बिर्दा यहाँलाई हाम्रो यो पोडकास्टमा स्वागत छ।
हजुर, स्वागत गरेकोमा तपाईँलाई पनि स्वागत।
तपाईँ चाहिँ एउटा पूर्व ब्रिटिस आर्मी पनि, त्यस्तै गरेर तेक्वान्डो खेलाडी पनि होइन।
हजुर। हजुर।
अब यो कुरालाई, विषयवस्तुलाई चाहिँ अब हामी अलिकता सुरुबाटै गरौँ होइन।
हजुर।
तपाईँ कहिले भर्ती हुनुभएको थियो?
1985मा।
1985मा नेपालको झापा जिल्लाबाट।
हजुर। झापा जिल्लादेखि।
हजुर, त्यो बेलामा कतिको साह्रो हुन्थ्यो भर्ती हुनको लागि?
हजुर। त्यतिखेर अति नै साह्रो हुन्थ्यो। अब 400-500 जनामा, 15-20 जनामा गल्लाले कलेक्सन गरेर धरान पुऱ्याउनु भनेको अब त्यो साह्रै भन्नु पऱ्यो होइन।
हजुर, त्यत्रो धेरै मान्छेमा चाहिँ अब सेलेक्सन भएर जानु भनेको त धेरै ठुलो कुरा हो नि त होइन?
ठुलै कुरा हो है।
हजुर, त्यो बेलामा खास के के कुरालाई चाहिँ बढी प्राथमिकताको साथमा चाहिँ हेरिन्थ्यो?
प्राथमिक चाहिँ एजुकेसन पनि हुनुपर्थ्यो होइन। तर त्यतिखेर चाहिँ धेरै अलिकति स्कुल लेभलभन्दा माथिको एजुकेसन पनि तिनीहरूलाई चाहेको हुन्न थियो होइन। अनि एटलिस्ट क्लास 5को भए हुन्छ भनेर भन्थ्यो क्या होइन।
हजुर।
अनि गर्दाखेरि चाहिँ म चाहिँ 10मा पढ्दै थिएँ त्यतिखेर है।
ए हजुर
अनि फेरि 5को बनाएर चाहिँ होइन यसरी गल्लामा
हजुर, ए त्यस्तो पो गर्नुभयो।
रेडी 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 भयो भनौँ न, प्रिपेयर होइन।
हजुर, अनि 10 क्लासमा पढ्ने मान्छे पनि भर्ती हुनको लागि चाहिँ 5 क्लास मात्रै पढेको छु भनेर चाहिँ तपाईँले आवेदन दिनुभयो।
त्यो पनि हो होइन, आवेदन भनौँ होइन, रिपोर्ट भनौँ न, त्यो गल्ला आउँदाखेरि होइन सेलेक्सन भिड्नुको लागि।
हजुर हजुर।
अनि त्यस्तै अर्को पनि अयोग्य कारणहरू क्या, धेरै पढेको लिन्न थियो होइन। त्यो कुरा उनीहरूको मानसिक के भनौँ होइन, बुझ्नु पर्थ्यो क्या, छट्टु हुन्छ यस्तो भन्ने हिसाब हुन्थ्यो नि त उनीहरूको।
हजुर हजुर। अँ
अनि गल्लाहरूदेखि त्यही इन्फर्मेसन पाएको हुन्थ्यो होइन।
अँ
अनि त्यो भएर अलिकति कम्ती 5सम्म पढेको भए हुन्छ भन्ने हुन्थ्यो क्या उनीहरूलाई।
अँ
अनि त्यो लाइसेन्स सर्टिफिकेट बनाउनु पर्थ्यो स्कुलदेखि होइन।
अँ
अनि अर्को चाहिँ यसो पनि हेर्थ्यो, अनि मधेसतिरको धरानतिरको सहर बजारको त्यति इन्ट्रेस्ट गर्दैन है ब्रिटिस आर्मीमा भन्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ साधारण साधारण आफूले लगाइराखेकोमा पनि दौरा सुरुवाल होइन, दौरा सुरुवाल पनि होइन, अब हाम्रो त हुन्न थियो मधेसमा होइन, हुन्न थियो।
हजुर, हो। यसो हेर्दाखेरि पहाडबाट झरेको जस्तो देखिनु पर्यो।
अनि साथीहरूको दौरा चाहिँ मागेर चाहिँ होइन, अझै भएन प्रपर क्या सिगरेटको ठुट्टा यहाँनिर तुनामा झुन्डाएर क्या बाँधेर क्या देखा पर्ने क्या, हो त्यस्तो थियो उनीहरूले चाहेको कुराहरू चाहिँ क्या।
हजुर।
अनि त्यो बुझेर चाहिँ मैले पनि गरेँ त्यो चाहिँ होइन, तुनामा
हजुर। अँ
मकैको खोस्टा त्यो ऊ चाहिँ हावामा क्या त्यो आधा सल्काएर निभाएको जस्तो बिँडी जस्तो, बिँडी चुरोट भनौँ न अहिलेको होइन, त्यो तुना हुन्छ नि, तुनामा बाँधेर है पक्का यो चाहिँ पहाडे देखोस् टाइपको क्या है, त्यस्तो खालको थियो।
अँ, त्यो बिँडी बिँडी जस्तो। अँ हो। अँ अँ हजुर। अनि जस्तो भनौँ न, मैले अघि पनि सोधेँ, जस्तो प्राथमिक कुराहरूमा चाहिँ जस्तो रनिङहरूमा हो कि अथवा चाहिँ पढाइको त तपाईँले भनिहाल्नुभयो होइन, मेनली चाहिँ के के कुरामा चाहिँ अलिकता आफूले बढी अभ्यास गर्नु पर्थ्यो भर्ती हुनको लागि?
बढी अभ्यास चाहिँ फिजिकल्ली फिट, गल्लाले हेर्ने फाल्टो, यारोले हेर्ने अलिकति फाल्टो होइन।
हजुर
अनि फेरि क्याम्पभित्र पसिसकेपछि होइन उनीहरूको छुट्टिँदै जान्थ्यो क्या होइन।
हजुर।
अनि क्याम्पभित्र चाहिँ सबै कुरा चाहिन्थ्यो होइन, गल्लाले ठिक छ होला त्यो कुरामा चाहिँ एफोर्ट गर्नुपर्छ भन्ने कुरा गर्थ्यो नि त। अनि त्यो भएर त्यो खालको आफ्नो ओन ट्रेनिङ क्या है गरिन्थ्यो।
हजुर
अनि क्याम्पमा पसिसकेपछि चाहिँ फिजिकल्ली के भन्छ, फिजिकल्ली मात्रै नभएर डिटर्मिनेसन नै मान्छेलाई चाहिन्थ्यो होइन, म गर्छु हुन्छ भन्ने नै क्या।
हजुर।
अथवा त्यहाँनिर अर्को चाहिँ यो ब्रिटिस गोराहरूको उनीहरूको बुझ्नुपर्ने क्या है, आफू जस्तो भए पनि भित्र डर छेरुवा है खालको मान्छे भए पनि निडर देखाउने क्या।
हजुर। अँ
अनि हाम्रोमा चाहिँ रेस्लिङ हुन्थ्यो क्या त्यतिखेर।
अँ,
यो चाहिँ तपाईँ रिक्वायरमेन्टको कुरा गर्दाखेरि है, उनीहरूलाई कस्तो चाहिन्छ भन्दाखेरि क्या रेस्लिङ हुन्थ्यो।
हजुर। अँ,
अनि त्यतिखेर चाहिँ अब म त पहिलादेखि म चाहिँ अलिकति मार्सल आर्टमा इन्ट्रेस्टेड भएकोले क्या, आर्मीभन्दा अगाडि अलिकति ट्रिक लाउने यस्तो त्यस्तोहरू चाहिँ मान्दैन थियो क्या उनीहरूले, चलाकी गरेको क्या।
आर्मीमा जोइन हुनुभन्दा पहिल्यै? अँ, उम्, अँ,
रेस्लिङ हुँदाखेरि रेडी गप भनेपछि चाहिँ सिधै गएर चाहिँ च्याप्प पक्रिने है।
अँ,
अनि अब यस्तो ट्रिक लाएर त्यसलाई चाहिँ ढालेको पछारेको चाहिँ देख्नु मान्दैन थियो क्या।
ए,
सिधै गएर पक्रिने, को दह्रो है, जुरुक्क उचाल्ने, पा पछारेको जस्तो क्या, ड्याममा पछार्ने क्या।
अँ, अँ,
अनि उनीहरूको त्यो भित्रको ऊ चाहिँ बुझ्नु पर्थ्यो क्या। अनि मैले पनि बुझेको थिएँ क्या।
उम्,
अनि त्यसरी त्यो रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्नु पर्थ्यो।
हजुर।
अनि अब त्यो चाहिँ अब पछार्ने पछारियोस् होइन, हारोस् मतलब छैन।
उम्, अँ,
उसले चाहिँ तर कस्तो इमोसन जोसमा आयो होइन, एग्रेसिभ अथवा होइन कस्तो खालको जोसमा आयो त्यो मात्रै क्या।
अँ,
नडराइ गएर झ्याप्प पक्ड्यो कि है, अथवा ट्रिक लाएर बाटो पल्टेर होइन कुनै ट्रिक लायो कि भन्ने क्या होइन, त्यस्तोहरू चाहिँ त्यो हेर्थ्यो होइन।
अँ, उम्, अँ,
अनि गर्दाखेरि मैले चाहिँ के गरेँ भने त्यहाँनिर इन्ट्रेस्टिङ सिधै गयो झ्याप्प पक्ड्यो है।
हजुर।
अनि त्यो पनि कस्तो हुन्थ्यो भने अलि म चाहिँ सिधा सिधा थिएँ होइन।
उम्,
ओके यसो फलिन हुँदा क्या, फलिन लाइन लाग्दाखेरि तर म लड्ने, रेस्लिङ लडाउँदैछ तर म लड्ने, तर म यसो अलिकति हाइट वेट मिलाएर क्या म चाहिँ लास्टमा थिएँ कि मैले त जोडी नै पाइनँ क्या त्यस्तो क्या।
हजुर। अँ,
उनीहरू आफै जोडी जोडी हुँदै आएपछि क्या।
अँ,
अनि त्यहाँदेखि चाहिँ म चाहिँ के अरे लड्नु परेन है, लक्की भनेर मैले चाहिँ त्यो सम्झेँ कि भरे त लास्टमा चाहिँ यारो नै आएर क्या, ओके तिमी चाहिँ जोसँग लड्छु भन्छ भलन्टियरसँग लड्नुपर्छ भन्छ है।
सिङ्गल भए। ए,
ल ठिकै छ अब होइन।
अँ,
अनि त्यहाँदेखि चाहिँ सबै लडिसक्यो। अनि भरे चाहिँ निकाल्यो क्या, मेरो त जोडी नै छैन, केटाहरूले आफ्नो आफ्नो मिलायो होइन, तर म लड्ने एकचोटि त पछाएर म पछाएर पनि भन्ने कुरा पनि हुन्थ्यो होला क्या।
अँ, अँ, हो, अँ,
अनि तर म त लास्टमा स्पेयर भयो नि त।
हो,
अनि त्यहाँदेखि चाहिँ भरे चाहिँ जो भलन्टियर त्योसँग लड्नुपर्छ त। अनि त्यहाँदेखि चाहिँ भरे चाहिँ सबैको सकेपछि चाहिँ ओके यो मान्छेसँग को लड्ने भनेर क्या मलाई चाहिँ हात उठाएर क्या है लड्नु लाग्यो क्या।
ए, अँ,
अनि त्यो अघि उसको जोडी लडिसकेको मान्छेहरू अघि उसको जोडीलाई तिनैचोटि पा जस्तो क्या पछार्दै है पा पछाराइ गर्ने मान्छे है, यत्रो यत्रो भुस तिख्रे है, त्यो मेरै नम्बरी नै अब होइन पछि लागेर आउँदा त
ए, हजुर। अँ, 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 हो। भन्नाले तपाईँले पछार्नु भयो त्यसरी?
होइन होइन त्यो अघि उनीहरू त लडिसक्यो नि, म त लडेकै छुइनँ नि त होइन।
अँ, लडिसकेको। अँ, अँ,
अनि भरे के अरे योसँग को खेल्ने भनेर म हात उठाएर बिचमा निकालेर है त्यसो भन्दा अप म खेल्छु भनेर त्यो आयो क्या एउटा हरिमुसले क्या मेरो नम्बर है।
अँ, अँ, अर्को साथी। अँ।
अब कालो न कालो यत्रो हरिमुसले है ट्रिक स्रिक गर्नु पऱ्यो भने त म त जितिहाल्छु अलिअलि के अरे मैले आफै ट्रेनिङ गरेको मान्छे, त्यो त्यो ट्रेनिङहरू त त्यो खालको ट्रिक त त्यहाँनिर देख्नु मान्दैन होइन।
सेल्फ तपाईँले प्र्याक्टिस गर्नुभएको थियो? अँ,
अनि सिधै गएर क्या गप भन्ने साथै क्राप्प पक्ड्यो है, पछार्नु पर्ने कसरी हो यत्तिकै है।
अँ, अँ, अँ,
अनि त्यहाँदेखि चाहिँ एक सेकेन्ड त होइन, आधा सेकेन्ड होइन, आधा सेकेन्ड होइन, एक दुई 6 30 सेकेन्ड जस्तो भनौँ न, हाफ मिनट जस्तो क्या थाम्यो जसरी गयो।
अँ,
तर कसो कसो है त्यो त दह्रो मान्छे हो नि त, ऊ त भलन्टियर त आएको म लड्छु भनेर होइन, आप्प पक्ड्यो पा पछाडेर फेरि होइन उसले मलाई पछारेको, सुरु न अगाडि उसैले पछाऱ्यो है।
अँ, अँ, हानिदिनु भयो तपाईँले? ए, सुरुमा उसले पछारो।
अनि फेरि है तिनचोटि है फेरि के अरे गप फेरि उठाउँछ है, गप फेरि गयो च्याप्प पक्ड्यो है, त्यही आधा मिनट जस्तो होइन थाम्यो कसो कसो गरेर है माथिदेखि फेरि ब्लाममा पछारेको छ है, तिनचोटि कन्टिन्यू थियो है होइन।
अँ, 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 उचालेरै पछार्ने। अँ, अँ,
अब त्यो पछाराइ खाने मान्छे चाहिँ होइन फेल हुनुपर्ने हो नि, तर उनीहरूले त्यो हेर्दैन थियो क्या होइन।
अँ, अँ,
जजले भनौँ न होइन, रेफ्री जज त्यो एआरओहरू भनौँ, डिआरओ होइन गोराहरू, त्यो पछाडि खाने हेर्दैन थियो।
अँ। किन त्यो?
तर त्यसले चाहिँ कस्तो आँट गरेर गयो निस्क्यो होइन, कन्फिडेन्ट होइन, अनि चलाकी गरेको, यसले चलाकी गर्यो कि भन्ने चाहिँ उनीहरूले त्यो पिकअप गर्नु खोज्थ्यो क्या त्यो पोइन्ट चाहिँ।
कन्फिडेन्ट लेभल हेर्थ्यो। अँ
चलाकी हो भने अब खत्तम हो नि त होइन।
अँ अँ।
अनि गर्दाखेरि म तिनैचोटि मलाई पछाऱ्यो क्या है, त्यस्तो क्या। अनि त्यो अब त्यो के रिक्वायरमेन्ट थियो भन्दाखेरि हामी फाल्टोतिर गयो है।
हजुर।
अनि गर्दाखेरि त्यो के भन्ने रिक्वायरमेन्ट भनौँ के भन्नु होइन, त्यस्तो खालको क्या एउटा
त्यो एउटा चाहिँ प्रेजेन्टेसन गर्नु पर्थ्यो।
प्रेजेन्टेसन। अनि किसिमको त्यो अनि त्यो रेस्लिङ भयो। अनि अर्को मेडिसिन बल भन्थ्यो होइन।
त्यो चाहिँ
मेडिसिन बल चाहिँ यत्रो हुन्छ होइन, त्यो चाहिँ 20-25 केजीको हुन्छ होला त्यो होइन।
हजुर। अँ।
अनि त्यो चाहिँ के अरे बिचमा राखिदिएको हुन्छ, बिचदेखि यताको टिम यताको टिम होइन, 15 जना 20 जना अथवा है, यसले यताको टिमले चाहिँ फुटबल जस्तै नि उता लगेर राख्नुपर्ने, यताकोले चाहिँ यता राख्नुपर्ने, 20-20 जनाको ग्रुप होइन।
हजुर। अँ। उम्, हजुर। ए। अँ।
त्यसमा चाहिँ के अरे अब च्याप्प गएर त पक्रियो नि अप भनेपछि उतादेखि कुदेर आएर जसले छिटो पक्रेर लग्यो होइन। अब च्याप्प पक्रेपछि त अब सबै त्यहाँनिर के अरे यो मान्छेमाथि आउने क्या, त्यो पक्रिने मान्छे त कहाँ गयो गयो है, तल थिचिराखेको छ जो 15-20 जना मान्छेले है।
एक किसिमको ठेलाठेल जस्तो। ए, पक्रिने मान्छेमाथि। पछाडिकोले ठेलेको छ।
पछाडिदेखि ठेल्ने भन्दाखेरि अब पक्रिनै पर्ने क्या सबैले क्या, आफूले नै लानुपर्ने क्या, आफू बेस्ट हुनुपर्ने क्या होइन।
ए। ए, खोसा खोज त्यसो भए।
अनि गर्दाखेरि त अब ओके 30 जनामा एउटाले त पक्रिन्छ नि त, तर सबैले पक्रिनु खोज्ने, त्यसमा त्यसलाई थिचेर क्या है अचार बनाउने नि त।
अचार बनाउने है।
अनि अब त्यो के अरे टेक्निक ट्रिक मान्छेले गर्छ भनेर क्या पक्रिनु मान्दैन नि केटाहरू होइन, आफूले पहिला बल पक्रिनै मान्दैन नि, बाहिर बाहिर घुमिहिँड्यो भने त्यो फेल हो क्या है।
अँ अँ अँ। ए।
टेक्निक गर्यो यसले है, यो चाहिँ डर छेरुवा रहेछ होइन, डराउने रहेछ होइन भनेर क्या।
अँ अँ
अनि त्यहाँदेखि जसले पक्रियो, पक्रिने त फेरि 15-20 जनाले थिचिराखेको हुने क्या है।
अँ।
अब कसो कसो के अरे म बिचदेखि निस्केर पनि बल चाहिँ बाहिर उछिटेर आयो क्या, चाप्प पक्रेर त्यतिखेर चाहिँ कुदाएर लगेर होइन, उनीहरू खेदाउँछ नि फेरि होइन सबै होइन, भेटिहाल्यो भने त फेरि माथि मान्छे माथि चढेपछि त अब 15-20 जनाको थिचाइमा फेरि पऱ्यो नि त।
ए। अँ अँ। पछि पछि परियो।
तर मैले चाहिँ लक्किली क्या, म लक्की भनौँ न होइन, डर सेवा जस्तो पनि होइन, म बिचदेखि फुत्त निस्केँ होइन पहिला पक्रेर, अनि त्यहाँदेखि फुत्त निस्किने साथै बल पनि बाहिर आयो क्या, त्यहाँनिर गुटुमुटु हुँदै थियो होइन, ताएर लगेर भित्र राखिदिएको, पछाडिदेखि पनि भेटेन क्या।
अँ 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 अँ। ए।
अनि अब त्यसमा चाहिँ यो चाहिँ होइन एक्सिलेन्ट भन्ने भयो नि त।
पास। अँ।
अनि त्यस्तो खालकोहरू हुन्थ्यो क्या, मान्छेको कति हात भाँचेर है, घाँटी भाँचेर हुन्थ्यो नि त मान्छेहरू।
अब त्यत्रो मान्छेले थिच्दा होइन।
अब त्यो रेस्लिङमा भनौँ भने तोरी पछार्दा मान्छे के हुन्छ होइन, यसरी फालिदिँदाखेरि होइन हात सातको टेक्ने उसमा पुग्दाखेरि त भाँचिन्छ नि त हात त, जस्तो मान्छे भए पनि होइन।
हो हो हो।
अनि एकदम त्यस्तो थियो।
भन्नाले अब उनीहरूले त्यो एक किसिमको गाह्रो खालको सिचुएसन दिने, त्यो सिचुएसनलाई चाहिँ कसरी पार गर्छ भन्ने खालको।
कसरी डिल गर्छ भन्ने, अर्को कमन सेन्स चलाउँछ चलाउँदैन भन्ने पनि क्या।
हो हो।
अनि जस्तै आइक्यू टेस्टहरू जस्तो वर्क टास्कहरू पनि राखिदिन्थ्यो होइन, कसले कसरी चलाउँछ है।
हजुर।
जस्तै टेन्ट, ओके एउटा टेन्ट राखिदिन्थ्यो, कुन कहाँ जान्छ जान्छ नि के थाहा होइन पहिला सुरुमा होइन, चलाउँछ चलाउँदैन है भन्ने त्यस्तोहरू पनि हुन्थ्यो होइन।
हो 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 हो
त्यो एजुकेसन टेस्ट नै हुन्थ्यो होइन,
हो।
म्याथ इङ्ग्लिस हुन्थ्यो, दुइटै हुन्थ्यो,
त्यसको चाहिँ टेस्ट दिनु पर्थ्यो होइन।
टेस्ट नै हुन्थ्यो,
अब त्यो त अहिले पनि त्यो कन्टिन्यू नै छ होइन।
कन्टिन्यू छ त्यो। अहिले के भनौँ, अहिले चाहिँ एसएलसी जिसिएससी भन्छ नि त्यो लेभलको होला अहिले चाहिँ होइन। पहिला हाम्रो त्यो थिएन, क्लास 5सम्म
बेसिक मात्रै।
त्यो थियो
हजुर, यही हो नि त रिक्वायरमेन्ट।
रिक्वायरमेन्टहरू त्यो थियो। उनीहरूले त्यही हेर्थ्यो त्यस्तो इभेन्टहरू गराएर होइन।
हजुर, सेलेक्सन गर्थ्यो र 400-500मा चाहिँ 20 जनाको सेलेक्सनमा तपाईँ परेर भर्ती हुनुभयो।
400-500 क्याम्पभित्र चाहिँ 400-500 नै, 400-500मा त अब नेपाल अधिराज्य के भनौँ न, गल्लाले कलेक्सन गरेको के अरे यारोले फेरि एकजना गल्लाले 200-300 ल्याएकोमा 15-20 जना गरेर फेरि क्याम्पमा हाल्थ्यो नि त, धरान क्याम्पभित्र।
हजुर।
अनि त्यो त कतिवटा गल्ला हुन्थ्यो नि त होइन।
एकचोटि यो गल्ला र इआरओ भन्नाले चाहिँ के बुझ्ने, यो पनि बताइदिनु न।
गल्ला भन्नाले चाहिँ अब लोकल भनौँ न होइन, लोकल ठाउँहरूदेखि चाहिँ कलेक्सन गर्ने।
हजुर।
अनि उसले कलेक्सन गरेको मान्छेहरू चाहिँ होइन, उसले चाहिँ यता एजुकेसनसहित उसले चाहिँ फेरि लान्थ्यो क्या क्याम्पभित्र यारोहरूले चाहिँ होइन।
हजुर
अनि गल्लाले चाहिँ अब नर्मल जस्तै यो डिप छान्नेहरू होइन, यस्तो सेटअप भन्छ नि, सेटअप गर्नेहरू गल्लाले गर्दैन त्यो।
हजुर हजुर। फिजिकल्ली बेसिक फिजिकल।
बेसिक फिजिकल यस्तो हेर्थ्यो, ठिक छ यो भनेपछि यसको सर्टिफिकेट छ, यसको यो छ, यो पास हुन्छ, हाइट छ होइन, वेट छ होइन, आँखा देख्छ, सिधा हेर्छ होइन, हात खुट्टा औँलाहरू चल्छ, त्यति मात्रै होइन।
हजुर।
तर पक्का ल्याब के अरे मेसिनमा चाहिँ अब क्याम्पभित्रै हेर्थ्यो नि त।
हजुर
अनि एटलिस्ट यारोले चाहिँ त्यो पनि हेर्थ्यो क्या, कतिको हेर्दा त सोलिड छ नि त मान्छे है, एकचोटि पनि तान्नु नसक्ने छ कि है, कुमसुम बिग्रिसकेको छ कि होइन, त्यो खालको हुन्छ नि त।
हजुर हजुर।
अनि कति तर त्यो 10चोटि 20चोटि गरेर पास हुन्छ भन्ने थिएन है।
हजुर।
अब 300-400 जनामा होइन, जो टपमा आउँछ होइन, सबै कलेक्सन गर्दा सेटअप हेभिङ जो टपमा आउँछ 20 जनाभित्र को चाहिँ टपमा छिर्छ, सिङ्गल नम्बर 20 जना अथवा होइन 20 जना, त्यसरी उनीहरूले चाहिँ क्याम्पभित्र हाल्थ्यो। अनि
भन्नाले अब क्यापेबल त अब धेरै नै हुन्छ, त्यो क्यापेबल भित्र पनि अझै उत्कृष्ट को छ त्यो चाहिँ छान्ने भयो।
अनि मैले जस्तै इक्जाम्पल 20चोटि अथवा 50चोटि सेटअप गरेँ म पास भन्ने होइन। मैले चाहिँ 20चोटि के अरे एभिङ तानेँ म पास भन्ने होइन होइन। तपाईँको फिजिक्स कस्तो छ, तपाईँको एजुकेसन कस्तो छ, अनि यसमा लो लेभल मात्रै गरेको छ कि होइन, अथवा टपमा आएको छ कि होइन, टपदेखि चाहिँ 20-25 जना लिन्थ्यो क्या, 20-25 पनि 20जना 19 जना त्यस्तो लिन्थ्यो।
ओभरअल हेर्दाखेरि जो उत्कृष्ट छ
त्यसलाई टपमा राखेर टपदेखि होइन
त्यो भित्र पनि फाइनल गर्नु पर्यो, सर्ट आउट गर्नु पर्यो होइन।
हो त्यस्तो थियो, साह्रो थियो।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल चाहिँ दुःख सुखको त हो होइन, भन्नु मैले तपाईँलाई भन्नुपर्दा होइन, म चाहिँ
हजुर। त्यो बेलामा त अलिकता अहिलेको भन्दा अलिकता भिन्न खालको चाहिँ एउटा वातावरण थियो नि त नेपालमा होइन?
अब नर्मल के अरे सानो उमेरदेखि होइन स्कुल लेभलसम्मको एजको कुरा गर्दा 18, 19, 20 वर्ष पुगेको हुन्छ मान्छे होइन।
हजुर।
त्यो लेभलको मेरो अवस्था चाहिँ कस्तो थियो भने मसँग कुनै इन्कम थिएन।
भन्नाले फ्यामिली इन्कम
फ्यामिली इन्कम, फ्यामिलीदेखि अथवा धरानसम्म आइपुग्नु पनि झापादेखि के अरे पैसा ऋण काटेर भन्दा पनि ऋण काट्नु पनि मान्छेले क्या छ भने पो आफूसँग ब्यालेन्स डेपोजिट छ भने पो ऋण दिन्छ त होइन।
ऋण काटेर। हजुर।
म चाहिँ त्यो अवस्थामा पनि थिइनँ, किनभने मेरो बाउ क्या म 7-8 वर्षको हुँदाखेरि चाहिँ बित्नु भएको हो नि त।
हजुर। ए
अनि आमाले हुर्काएको होइन, अब आमाको होइन सिङ्गल आमाको फाइनेन्सियली स्टेटमेन्ट होइन कस्तो हुन्छ होला त होइन।
हजुर हजुर।
अनि त्यो अवस्थादेखि चाहिँ के अरे भनौँ न आर्मीमा जोइन भयो 20, 25, 20, 17, 18देखि 20 वर्ष, 20 वर्षको मेरो उमेर 20 वर्षको थिएँ म त्यतिखेर।
होइन, अलि त्यो अगाडिको कुरा गरौँ न, जस्तो त्योभन्दा अगाडि जस्तो तपाईँले भन्नुभयो चाहिँ एउटा सिङ्गल आमाबाट हुर्किँदाखेरि होइन, एउटा चाहिँ छिमेकी छरछिमेकीले पनि अलिकता नपत्याउने, ऋण दिन पनि गाह्रो मान्ने त्यस्तो अवस्था।
त्यो मैले अलिकति सकेँ नि होइन। त्यो ऋण गर्नु पनि होइन, मैले भने आफूसँग डेपोजिट ब्यालेन्स अभियसली ब्याङ्कले हेरे जस्तो क्या के छ यसको भन्ने नि,
हजुर।
तिर्न सक्ने अवस्था क्षमता छ कि छैन?
तिर्नु सक्छ सक्दैन भन्ने त अभियसली जसले पनि हेर्थ्यो होइन। यसले काम गर्नु सक्छ सक्दैन, यसले तिर्नु सक्छ सक्दैन होइन। गर्दाखेरि अनि सानो सानोमै बाबाले चाहिँ मेरो चाहिँ क्या ऋणमा डुबाएर बाबा चाहिँ बित्नु भएको क्या। डुबाएर भन्दाखेरि अब परिस्थितिले आवश्यकता थियो, बुढोले होइन यताउता गर्थ्यो।
परिस्थितिले।
बाबा पनि मेरो इन्डियन आर्मीको मान्छे हो होइन, तर के अरे बुढोहरू त्यही हो नि त होइन।
ए पहिला
उनीहरूलाई इन्डियादेखि नेपाल आइपुग्दाखेरि सकिसकेको हुन्थ्यो होइन, उनीहरूको पे सेलरी भनौँ न होइन।
स्यालेरीहरू पेमेन्ट जति पनि हुन्थ्यो नेपाल आइपुग्दा सकिन्थ्यो, रमाइलोमै सकिन्थ्यो।
रमाइलोमा सकिन्थ्यो होला डेफिनेटली, किनभने मैले बाबाले मलाई केही कुरा दिएको त्यस्तो मैले अनुभव गरिनँ क्या होइन। म 8 वर्षमै पनि बित्यो, तर त्यो अलिअलि त थाहा हुन्छ नि।
हजुर।
अनि बाबा कमजोर थियो क्या त्यो फाइनेन्सियल उसमा पनि नि। मेरो बाबा मात्रै होइन, सबै लौरेहरू भनौँ न होइन, इन्डियन आर्मीमा गएको, ब्रिटिस आर्मीमा आएकोहरू होइन, सबैको स्थिति चाहिँ मैले राम्रो देखिनँ।
ए
म बसेको ठाउँ झापा चाहिँ सबै सैनिक लाइन, सैनिक झोडा नै भन्छ नि त।
हजुर।
पृथ्वीनगरतिर तपाईँ पुग्नुभएको छैन होला। त्यहाँनिर चाहिँ राजा महेन्द्रले राखेको बोर्डरमा बोर्डर ड्युटी राखेको क्या, यिनीहरूले चाहिँ बोर्डर लाइन चाहिँ सेक्युर गर्छ होला भनेर चाहिँ सबै ब्रिटिस आर्मी अनि के अरे इन्डियन आर्मी, नेपाल आर्मी सबै त्यो लाइनमा राखिदिएको क्या।
रिटायर जति।
अनि त्यो म बसेको लाइनमा चाहिँ सबै है Indian army, British army होइन, लाइनै क्या त्यस्तो।
त्यहाँ सैनिक चोक पनि छ होइन?
नाम मात्रै हो, तर खास चाहिँ म बसेको पृथ्वीनगर चाहिँ हो क्या, सबै लाइनै क्या लौरेहरूको टक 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 प्लटिङ गरेर क्या, एक एक बिघाको दुई दुई बिघाको प्लटिङ गरेर क्या।
ए त्यो चाहिँ राजा महेन्द्रले सित्तैमा नै उपलब्ध गराएको होइन?
सित्तैमा सित्तैमा होइन, कसैलाई त्यहाँ अब पहाडदेखि कसैलाई सिधै पल्टनमै क्या रिटायर हुनु आँटेकोहरूलाई यसरी के अरे दिँदैछ है भन्ने इन्भाइट नै गरे, welcome नै गरेको नि त होइन। त्यो भएर त्यसरी इस्टाब्लिस भएको गाउँदेखि हुर्केको मान्छे।
हजुर।
त्यस कारण कमजोर थियो फाइनेन्सियली स्टेटमेन्ट मात्रै भन्ने तपाईँलाई होइन, अरू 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 के भन्नु।
भन्नाले अब एउटा आर्मी ब्याकग्राउन्ड नै भए तापनि त्यो बेला चाहिँ अलिकता फाइनेन्सियल अवस्था राम्रो थिएन।
राम्रो थिएन, राम्रो थिएन। अनि म अर्को के भन्नु सक्छु भने मेरो मात्रै होइन क्या, मैले होइन सबै लौरेहरूको क्या होइन, तर मेरो चाहिँ झन् कस्तो थियो होला त, त्यो बाबा नभएको भनेपछि होइन, फाल्टो थियो जे होस्।
हजुर। पनि नभएको। त्यो बावजुद पनि तपाईँले चाहिँ फेरि म आर्मी नै हुन्छु भनेर एउटा सङ्कल्प गर्नुभयो।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। अनि अनि
अलिकता केही अब भनौँ न एउटा अगाडिको पुस्तामा राम्रो आर्मीमै भर्ती भएर सर्भिस गरे तापनि अब आर्थिक अवस्था राम्रो नभए तापनि म चाहिँ अलिकता लागेर केही गर्छु भन्ने तपाईँको विचार थियो, अथवा चाहिँ के के कुराले चाहिँ तपाईँलाई फेरि म आर्मी हुन्छु भन्ने खालको चाहिँ एउटा प्रेरणा पाउनुभयो?
मेन चाहिँ त्यो गरिबी पढ्ने भनौँ न होइन,
हजुर।
अपुग होइन, त्यो अवस्थाले गर्दाखेरि नै हो, आर्मी अभावले नै आर्मीमा पठाएको होइन, प्रशस्त भएर होइन, देश घुम्ने भन्दा पनि होइन, आर्मीमा गएर इन्जोय गर्ने भन्दा पनि मलाई चाहिँ त्यही नै हो, अलिकति आर्मीमा आकर्षित भएको चाहिँ के।
अभावले नै तपाईँलाई आर्मीमा पठायो। हजुर।
अनि आर्मीमा आकर्षित भएको अब लौरेहरूसँग प्रशस्त पैसा हुन्थ्यो नि त यसो हेर्दाखेरि होइन, अनि आफूसँग किन नहुने, अनि यो रहेछ हुनुपर्ने चाहिँ होइन।
हजुर।
अब त्यतिखेर स्कुल लेभलमै म भर्ती भएको नि त, क्वालिफिकेसन पनि त केही थिएन होइन।
हजुर।
अनि त्यतिखेर त्यो जमानामा फेरि यो अहिले त प्रशस्त छ नि, दाहिने बायाँ के अरे विदेश जाने है।
अप्सन धेरै छ अहिले।
त्यतिखेर चाहिँ लौरेहरू मात्रै हो। हङकङतिर हामी के अरे आर्मीमा जोइन भएर आइपुग्दाखेरि कुनै एकजना सिभिल अथवा नेपाली भेट्दैन थियो, भेट्थ्यो त्यही भेटिहाल्यो भने लौरेहरू होइन, लौरे नै लौरे है, जहीँ गए पनि जे गरे पनि होइन।
लाउरे नै लाउरे।
तर अब बाहिर निस्किँदा, क्याम्पदेखि बाहिर निस्किँदा त लौरेहरू त हराउँथ्यो नि कहीँ होइन, नेपाली नाम निशाना कहीँ पनि हुन्न थियो नि त।
हङकङमा मात्रै होइन, कुनै पनि वर्ल्डमा कुनै कन्ट्रीहरूमा नेपाली नै हुन्न थियो।
नेपालबाट बाहिर जाने भनेको लगभग इन्डिया होइन, अनि त्योदेखि बाहेक चाहिँ खालि भर्ती नै मात्रै।
इन्डिया बाहेक हुन्न थियो, इन्डिया बाहेक चाहिँ हुन्नै हुन्न थियो बाहिर जाने, खुलेकै थिएन।
खुलेकै थिएन।
अनि त्यस कारण संसार वर्ल्डमै होइन ट्राभल गर्ने अथवा एक्सपिरियन्स लिने भनेको चाहिँ लौरेहरू नै हो त्यो जमानामा।
हजुर, आर्मी मात्रै। हजुर,
अहिले त संसार फिजिकल्ली होइन यस्तै छ भनेर सबैलाई थाहा छ नि।
एउटा ग्लोबलाइजेसनले गर्दाखेरि संसार चाहिँ अब गाउँ जस्तो भइसक्यो होइन।
त्यो
अहिले त अब धेरै खालको चाहिँ अप्सन भयो।
हो त्यो। अहिले त सबै लौरे नि बाहिर जाने त, लौरे नै भन्छ,
नेपाल छोडेर विदेश जाने सबै लाहुरे।
सबै लौरे हो नि त। लौरेभन्दा बेसी पैसा ल्याउँछ, कमाउँछ नि, होइन र? अहिले कमाउँछ नि। अनि के अरे कतार, मलेसिया नभनौँ होइन, अरू अरू देशहरूमा बाहिर गएर पनि जसरी गरे भए पनि होइन, पैसा नआउने भनेको त्यही मलेसिया कतारतिर होला पैसा नआउने भनेको, त्यहाँदेखि बाहिर जाने हुन्छ कतिले होइन, तर अब साधारण हिसाबमा त्यो देशहरूदेखि त्यति हुन्न, धेरै मान्छे त्यहीँ पनि जान्छ अलिकति होइन, पेमेन्ट गर्दा सस्तो होला होइन, तर अलिकति के अरे अरूतिर गयो भने लौरेहरूभन्दा पनि बेसी पैसा ल्याउँछ, बेसी कमाइराखेको छ नि, त्यो तपाईँको पनि अनुभव हो होइन।
हजुर, गल्फदेखि बाहिर। त्यता पनि हुन्छ, कतिपयको त हुन्छ। हजुर, कमाउनेहरू पनि छ है। हजुर, यस्तो अवस्थाबाट गुज्रेर होइन तपाईँ एउटा चाहिँ लाहुरे हुन्छु भन्ने सपना देखेर तपाईँ अगाडि बढ्नुभयो र लाहुरे भइसकेपछि अथवा भर्ती भएको जुन एउटा रिजल्ट आउँछ नि, त्यो रिजल्ट आइसकेपछि तपाईँ पास हुनुभएको रिजल्ट आयो होइन, त्यो बेला तपाईँले आफूले आफैलाई चाहिँ के सम्झिनु भयो, कस्तो फिल गर्नुभयो?
मेरो पछाडिको जुन चाहिँ कन्डिसन थियो नि, मेरो अवस्था भनौँ न, कन्डिसन भन्दा पनि अवस्था थियो नि, त्यो अवस्थादेखि अब म फ्री भएँ है। अब चाहिँ मेरो घरमा पनि मेरो आमाले, मेरो दिदीहरू पनि छ होइन, दिदीहरूले, भाइ बहिनी पनि छ, भाइ बहिनीहरूले होइन, उनीहरूले पनि एउटा फाल्टो महसुस गर्ने होइन, उनीहरूले पनि के अरे त्यो के भन्नु अब शान्ति भनौँ अथवा आनन्द भनौँ या खुसी भनौँ, खुसी होइन, उनीहरूलाई पनि खुसी।
हजुर, एउटा घरमा खुसियाली छाउनेछ, आर्थिक अभावको त्यो किसिमको भनौँ न चपेटामा पर्ने एउटा अवस्था थियो, त्यो आर्थिक अभावबाट जुन एउटा फ्यामिली गुज्रिरहेको थियो त्योबाट चाहिँ अब मुक्त होइन्छ होइन, एउटा फ्यामिली सबैमा चाहिँ अब राम्रो हुन्छ, आर्थिक अभाव हुँदैन भन्ने खालको एक किसिमको खुसी चाहिँ तपाईँले पाउनुभयो।
अनि अब त्यही हो नि त, मेरो 5 पैसा इन्कम थिएन अघि भने जस्तो, केही इन्कम थिएन, केही पनि थिएन।
भर्ती हुनुभन्दा अगाडि थिएन।
भनेपछि अब त्यहाँनिर मैले सोधेँ पनि क्या, इन्स्ट्रक्टरहरू भनौँ न त्यतिखेर सोधेँ पनि, गुरुजी भन्नु पर्थ्यो, गुरुजी अब हामी पास भयो होइन, कति पैसा पाउँछ भनेर भन्थ्यो। सोद्धाखेरि होइन, ए फिकर नगर, के अरे नुन तेल खाने पैसा आउँछ क्या, भुटुन खाने भन्थ्यो क्या। एउटा इन्जिनियरको गुरुजी थियो कि, भुटुन खाने पैसा हुन्छ क्या, फिकर नगर भन्थ्यो होइन।
हजुर,
फिकर नै चाहिँ भनेन होइन। तर त्यतिखेर हङकङ डलर 1100 जस्तो पाउँथ्यो रहेछ, पछि आएर थाप्दाखेरि 1100।
ए राम्रै,
अनि 1100 भनेको पनि 11 रुपियाँ नकमाएको मान्छेले 1100 पाउँदा त्यो धेरै हो नि त।
त्यो त धेरै राम्रो हो नि त। त्यो कहाँ हो कहाँ हो नि।
अनि त्यो पास हुँदाखेरिको खुसी भन्ने त्यो एउटा खुसी हो होइन। अनि सोचाइ पनि अलिकति फाल्टो हुन्छ नि, अब त्यो मेरो घरमा पनि रेडियो बज्ने पर्यो होइन, होइन पहिलाको बुढोहरूले रेडियो छुट्टी जानु 6 महिना छ भन्दाखेरि मखमलीको ऊ सिलाउँथ्यो अरे क्या। अनि हाम्रा मखमलीको झोला है 6 महिना अगाडि सिलाउँथ्यो अरे क्या।
रेडियो बोक्नुको लागि झोला भनौँ न।
अनि उनीहरूले अब क्यामेरा, अब म पनि क्यामेराहरू बोकेर हिँड्ने होइन, त्यो हैसियतमा पुगेँ, मेरो पैसा 1100 है भन्ने त्यो के गर्वको कुरा नि होइन त्यो।
पुगे। त्यो एउटा चाहिँ गर्वको कुरा।
अनि अर्को चाहिँ अभियसली होइन 400-500 जनामा सेलेक्टेड है, टप
400-500बाट 20जनामा, 20 भित्र।
400-500 जनामा 20 जनामा 20 जना धरानभित्र अब होइन के भन्नु धेरैको उसमा नि होइन। गर्दाखेरि अभियसली त्यो म ठिक रहेछु रे यार, मेन्टली फिजिकल्ली एउटा प्राउड हुँदो रहेछ क्या है।
हो हो
त्यो फाल्टै क्या प्राउड त्यो पनि हुँदो रहेछ क्या, म ठिकै रहेछु है, why not होइन,
हो, म सबै कुराबाट फिट रहेछु भन्ने खालको पनि।
फिट रहेछु भन्ने एउटा प्राउड मलाई आएको थियो जे होस् त्यसरी पास हुँदाखेरि क्या।
अनि अब पास भइसकेपछि चाहिँ तपाईँको यात्रा धरानको क्याम्पबाट कहाँ कहाँ चाहिँ अगाडि बढ्यो त?
धरानमा त्यहाँनिर पास भइसकेपछि चाहिँ त्यहाँनिर पनि एउटा सुरुको कसम खाने परेड हुन्थ्यो होइन टेबलमा।
हजुर, के भनेर कसम खानु पर्थ्यो त्यहाँ चाहिँ?
अनि कसम खाने चाहिँ म जे पनि मान्छु, जे पनि गर्छु होइन, आएको अर्डर्सहरू होइन भनेर चाहिँ ब्रिटिसको झन्डा चाहिँ राखेको हुन्थ्यो टेबलमा, त्यो छुन्नु पर्थ्यो क्या होइन। तर अब त्यो सही तरिकाले चाहिँ त्यसरी चाहिँ गरिएन होइन, मनमा ए छोडिदिए, पास गरेर गएपछि टक्क छु।
फर्मालिटीको रूपमा मात्रै लिनुभयो।
अनि त्यहाँदेखि चाहिँ के अरे हङकङमा ल्यान्ड भएपछि चाहिँ
कति महिना पछाडि चाहिँ हङकङमा लग्यो धरानबाट चाहिँ?
धरानदेखि चाहिँ के अरे महिना दिन पनि होइन, महिना दिनमै हो, महिना दिन 10-15 दिनमै हङकङ
लगभग ए धरानबाट 10-15 दिनमै हङकङ लिएर गयो।
हङकङ पुर्याउँथ्यो भनौँ न होइन।
हजुर।
पश्चिमदेखि पोखरादेखि, पोखरा त्यो क्याम्प थिएन त्यतिखेर, जे होस् पश्चिमदेखि अनि पूर्वदेखि होइन हङकङ पुर्याउँथ्यो कलेक्सन गरेर, त्यस्तो हुन्थ्यो।
हजुर, कलेक्सन गरेर।
हङकङ पुर्याउँथ्यो। अनि हङकङमा चाहिँ 9 महिनाको ट्रेनिङ सुरु हुन्थ्यो क्या आर्मीमा।
हजुर,
अनि 9 महिनाको ट्रेनिङमा चाहिँ अब के भन्नु त्यहाँको एक्सपिरियन्सहरू
कतिको हार्ड हुन्थ्यो त्यो ट्रेनिङ चाहिँ?
त्यो खासै हार्ड चाहिँ फिटनेस हुनेहरूलाई होइन केही पनि होइन। अनि एउटा चाहिँ अब म घरै फर्किन्छु ट्रेनिङदेखि भन्नेहरू चाहिँ त्यो कस्तोहरू थियो भने स्विमिङ पास नहुनेहरू क्या है, स्विमिङ पास नहुनेहरू अब जति त्यो स्विमिङमा त्यो के अरे यसरी पिटिआई भन्छ इन्स्ट्रक्टर होइन, स्विमिङ सबै इन्स्ट्रक्टर त्यो बिचरा होइन पानी खाइसक्यो होइन, त्यो एउटा रिङ एउटा लट्ठी हुन्थ्यो क्या, त्यसले भित्रै हालिदिने क्या।
ए ए ठेल्दिनँ हजुर,
अनि त्यो उनीहरूलाई चाहिँ त्यो 9 महिना ट्रेनिङ त 9 वर्ष त के होइन शताब्दी जुनी बिताएको जस्तो नि होइन।
नौ जुनी जस्तो लाग्ने। अँ
अनि घर जान्छु भन्नेहरू धेरै थियो क्या होइन।
अँ
अनि अर्को कुद्नु नसक्नेहरू क्या होइन, त्यो नर्मल त्यो पास भएर आयो होइन।
हजुर।
अनि त्यस्तो कुद्नु नसक्नेहरूलाई त्यो 9 महिना उयो 9 जुनी नै तिनीहरूलाई हुन्थ्यो होला होइन।
अँ
तर अलिकति कुद्ने उफ्रिने यस भन्ने होइन, त्यसको लागि 9 दिन जस्तो पनि हो फेरि होइन, खासै समस्या हुँदैन।
अँ ए भन्नाले अब नेपालमै अलिकता चाहिँ एक्टिभ मान्छेहरू होइन, फिजिकल्ली चाहिँ एक्सर्साइजमा चाहिँ अभ्यस्त भएको मान्छेहरू जसले चाहिँ नेपालमै प्र्याक्टिस गरिसकेको छ होइन, उहाँहरूको लागि चाहिँ त्यस्तो गाह्रो भएन। तर जो चाहिँ अब डाइरेक्ट भर्ना हुनुभयो उहाँहरूलाई चाहिँ गाह्रो भयो।
त्योभन्दा पनि होइन साधारण त सबैले गरेको हुन्छ नेपालदेखि नै होइन, त्यो स्ट्यान्डर्डमा त्यो भएर त पास भएर आएको हुन्छ होइन।
हजुर।
तर अब ट्रेनिङमा साह्रो भन्नेको चाहिँ अब कन्टिन्युएसन त्यो दिँदाखेरि होइन, कन्टिन्यू गर्दाखेरि त्यो नसक्ने त्यो लेभलमा नपुग्ने आफ्नो भित्र हुँदो रहेछ क्या। के भन्नु बडी फङ्सन भनौँ होइन, त्यो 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 कुद्नै नसक्नेहरू होइन, जस्ट पास मात्रै हुनेहरू होइन, त्यस्तोहरू हुँदो रहेछ क्या।
आँट के? ए अँ
अनि त्यहाँनिर त ट्रेनिङमा त फेरि आफ्नो सेक्सनलाई आफ्नो त्यो लिडर भनौँ न होइन, तपाईँले बुझ्ने भाषामा सेक्सन कमान्डर भनिन्छ होइन, हो तिनीहरूले फेरि आफ्नो सेक्सनलाई बेस्ट बनाउनु खोज्छ नि त।
हजुर।
अनि उनीहरूलाई पनि के अरे त्यो इनाम राखेको हुन्छ क्या, कसको सेक्सनको होइन ट्रेनिङ दिएको टिममा
अँ आफ्नो आफ्नो टिमले चाहिँ, टिम लिडरले चाहिँ आफ्नो आफ्नो टिमलाई उत्कृष्ट बनाऊ भनेर।
उनीहरूको पनि अब प्रमोसनदेखि लिएर सबै होइन त्यो ऊ राखेको हुन्छ नि त।
हो
प्राइजहरू राखेको हुन्छ नि त।
उम्,
अनि गर्दा उनीहरूले पनि एफोर्ट गर्छ। त्यो गर्दाखेरि चाहिँ साह्रो अलिकति पेलाइ खाने चाहिँ त्यो हो क्या होइन।
अँ,
बास्केटबलमा होस्, फुटबलमा होस्, एजुकेसनमा होस्, मेरै टिम राम्रो हुने उनीहरूले पनि गर्छ नि त।
अँ,
अनि गर्दाखेरि साह्रै पर्छ त्यो ट्रेनिङ त, फिजिकल्ली मेन्टल्ली भन्ने त अब आफ्नै माइन्डमै रहने कुरा भयो होइन।
अँ, अँ,
आफूले जस्तो सोचे त्यही हो होइन, त्यो हुन्छ।
अँ। अनि तपाईँ जानुभएको चाहिँ कुन पल्टनमा?
त्यहाँनिर ट्रेनिङसम्ममा चाहिँ कस्तो हुन्छ भने अलिकति म 7 जिआरमा हो म गएको चाहिँ, पछि 2 RGR भयो होइन, 7 जिआरदेखि होइन।
ए हजुर।
अनि त्यतिखेर चाहिँ धेरै पल्टनहरू थियो क्या, 8-9वटा पल्टनहरू थियो क्या होइन।
अँ,
7 GR, second GR, second 7 GR, 10 GR होइन, सेकेन्ड 10 पनि थियो भन्थ्यो, मैले भेटिनँ त्यो चाहिँ होइन।
उम्, उम्,
अनि जिटिआर, सिग्नल, त्यस्तो 8-9वटा पल्टन थियो क्या होइन।
ए
8-9वटामा चाहिँ म चाहिँ 7 जिआरमा गएँ।
हजुर।
अनि 7 जिआरमा पढ्नु चाहिँ राम्रो कुरा थियो त्यतिखेर क्या। सबै 7 जिआर जानु खोज्थ्यो, किनभने 7 जिआर चाहिँ युके आउने उसमा थियो क्या 2 वर्षको लागि।
ए
अनि 7 जिआर जानु खोज्थ्यो पूर्वको मान्छेहरू है विशेष होइन।
अँ,
7 जिआर पूर्वकैहरू जानु पर्थ्यो नि त, 10 जिआर 7 जिआर चाहिँ। अनि 7 जिआर रोजेको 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 छानेको, त्यहीँ पढ्दाखेरि त्यहाँनिर पनि अर्को खुसीको कुरो।
मै सबैको रुचि। उम्, खुसी हो,
तर ट्रेनिङ सक्यो अब के अरे एन्ड अप होइन एभ्रिथिङ, अब चाहिँ लाइफ सुरु भयो भनेको त कहाँ पल्टन गएर त झन् त्यो ट्रेनिङभन्दा अझै हार्ड दिएको दिएकै हो नि त पेन्सन आइन्जेलसम्म गइन्जेलसम्म।
हार्डको हार्ड काम भयो।
अनि त्यहाँनिर त्यो कस्तो मान्छेहरू चाहिँ जिटिआर सिग्नल को कस्तो चाहिँ इन्जिनियर पठाउँछ, कस्तो चाहिँ इन्फेन्ट्रीमा पठाउँछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै चाहिँ त्यो इन्फेन्ट्रीको गुरुजीहरू हुन्छ, इन्स्ट्रक्टरहरू।
उम्,
अनि उनीहरूले चाहिँ अलिकति ढिलो सुस्ती गर्यो, कुद्नु सकेन, यस्तो गऱ्यो भने चाहिँ त्यतिखेर चलन कस्तो थियो भने यसलाई चाहिँ कुकमा पठाउने है, यसलाई चाहिँ ड्राइभर यहाँ आइज, यसलाई चाहिँ ड्राइभरमा पठाउने है।
ए अँ,
पछि कहाँ पर्छ पर्छ त्यो भनेको त बेग्लै कुरा हो।
अँ,
तर उनीहरूले त्यस्तो क्या अलिकति इन्सल्ट गर्ने क्या ड्राइभर जिटिआर जानेहरूलाई है, अनि के अरे इन्जिनियर जानेहरूलाई है, बेल्चावाल भन्थ्यो क्या, बेल्चा सिमेन्टी मुछ्नुपर्छ होइन, यस्तो पुल बनाउनुपर्छ, कन्स्ट्रक्सन घरहरू बनाउनुपर्छ भनेर क्या बेल्चावाल भन्थ्यो।
उम्, उम्, अँ, अँ,
ए यसलाई इन्जिनियरमा बेल्चावालमा पठाउने भन्थ्यो क्या ट्रेनिङमा।
अँ,
अनि जिटिआर जानेहरूलाई होमगार्ड नै भन्थ्यो फेरि जिटिआरकोहरूलाई चाहिँ है, होमगार्ड पठाउने हो यो ढिलो सुस्ती है, होमगार्ड भन्थ्यो जिटिआरकोलाई क्या।
अँ, अँ, होमगार्ड। हजुर।
तर पछि है हामी त इन्फेन्ट्रीमा पऱ्यो, रोजेकै उसमा पऱ्यो भनेर रमाउँदै गएको, पछि त हामीलाई पिकअप गर्न क्या पुरा क्यामा क्रिम दलेर भारी बोकेर जङ्गलमा यस्तोरी है, पानी भन्नु पाएको छैन है, पानी परेको जाडो भन्नु पाएको छैन, उनीहरू त चट्ट आइरन लाएर है, नम्बर 1 नम्बर 2 ड्रेस भन्छ क्या, नम्बर 2 ड्रेसमा च्याट्ट है सेतो बस लिएर है टक्क हामीलाई पनि लिनु पिकअप ड्रपअप गर्नु आउँछ है।
अँ, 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 अँ,
अनि पछि पेन्सन निस्केपछि पनि फ्युचर राम्रो रहेछ होइन, त्यो सेफहरू कुकहरूको है, अनि ड्राइभरहरूको इन्फेन्ट्रीमा जाने त कुदेको कुदै उफ्रेको उफ्रेकै त्यही राइफल हान्नु जानेको छ, त्यति नै हो होइन।
अँ। हो। अँ। भनेपछि त्यो बेलामा जसलाई चाहिँ अलिकति हेला गरेर अप्ठ्यारो अप्ठ्यारो काममा दिएको, उनीहरू चाहिँ रिटायर पछि अँ,
अँ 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 अप्ठ्यारो भन्दा पनि अब त्यो के अरे अलिकति नराम्रो मानेको पल्टनहरू भनौँ न, चड्के मान्छेलाई चाहिँ राम्रो मान्छे भनेपछि चाहिँ होइन इन्फेन्ट्रीमा पठाउँथ्यो क्या, 7 year 10 इयर।
हो, अँ, अलिकता इन्सल्टको हिसाबमा भनौँ न, होइन?
अँ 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 अँ
जसलाई त्यो हिसाबमा हेरिन्थ्यो उहाँहरू चाहिँ अब रिटायरमेन्ट पछि एउटा स्किलफुल जीवन जिउन थाल्नुभयो, होइन?
अँ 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 अँ
अब जो चाहिँ यता राम्रो पर्फर्मेन्स गरेर चाहिँ एउटा फ्रन्ट लाइनमा जानुहुन्थ्यो, होइन, उहाँहरू चाहिँ रिटायरमेन्ट भइसकेपछि फेरि जिरो नै हुनुभयो फेरि, किनभने स्किल त केही पनि आएन, होइन?
अँ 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 जिरो, केही पनि छैन, केही पनि छैन है। अँ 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 हो नि, भन्नाले होल लाइफलाई नै फरक पार्यो नि त त्यतिखेर मात्रै होइन।
चाहिँ भित्रमा त्यो कुराले पनि मान्छेको लाइफलाई धेरै फरक पार्यो।
अनि त्यति अँ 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 अनि त्यतिखेर जिटिआर पढ्नेहरू कुक, तर जिटिआर सिग्नलतिर गएर अथवा इन्फेन्ट्रीतिर गएर पछि कुकमा जान्थ्यो जानु चाहिँ होइन।
त्यतिखेरको त्यो सेलेक्सनले पनि लाहुरेहरूको जिन्दगी चाहिँ तलमाथि भयो।
तर जिटिआर पढ्नेहरू विशेष गरेर रुँदै गएको, अब भनेको ठाउँमा परिएन भनेर क्या नसुतेको।
ए अँ, त्यो बेलामा।
अब पहिला सुनाउँछ, अब 3-4 दिन जानु छ है जिटिआरमा, यो चाहिँ 7 इयरमा, यो चाहिँ 2 आरजिआरमा, इन्जिनियरमा होइन, यसरी उनीहरूले पहिला सुनाउँथ्यो। अनि नसुत्नेहरू थियो रुँदै है जिटिआर गएको।
अँ
अनि त्यही मान्छे है त्यही नम्बरी चट्ट है सेतो बस लिएर आउँछ।
अँ
हामी चाहिँ गएर उफ्रेको उफ्रेको कुदेको कुदेकै लास्टसम्म हो नि त, अनि पेन्सन आइन्जेलसम्म क्या।
हो, अँ,
त्यस्तो त्यसरी के अरे 9 महिना ट्रेनिङ पछाडि चाहिँ सेलेक्सन चाहिँ फेरि त्यसरी हुन्थ्यो क्या, विभिन्न आफ्नो युनिट जानुको लागि चाहिँ।
हजुर। त्यसरी चाहिँ व्यतीत भयो होइन। अनि रमाइला दिनहरू पनि थियो होला नि त दाइ पल्टनमा?
खासमा के अरे आर्मी लाइफ चाहिँ क्या रमाइलो भन्दा पनि रफ एन्ड टफ भन्छ कि होइन, Rough and tough.
Rough and tough.
अनि कतिले चाहिँ आफ्नो लाइफ होइन त्यही खालले पनि भन्नाले रफ भन्नु कि अब एउटा रफ नभएर, रफ नभइकन टफ भएन होइन मान्छेहरू होइन, हुँदैन थियो होइन।
उम्, उम्, उम्,
जसले काम गर्छ त्यसको त गल्ती हुन्छ नि होइन, जो रफ एन्ड टफ है।
अँ, कामै नगर्ने त गल्ती नै हुँदैन।
अनि अब कति धेरै आफ्नो आफ्नो तरिकाको हुन्छ नि मान्छे, साधारण लाइफ बिताउने है, माथि प्रमोसनतिर मात्रै हेर्ने है,
अँ, अँ,
कोही कोही चाहिँ यति भए भयो पैसा पैसा अब हातैमा दिन्थ्यो त्यतिखेर, ब्याङ्कको चलन थिएन होइन, हक्क पे परेडको दिन चाहिँ सलौट दियो है, यति पाएँ हजुर राइफलम्यान वीरबहादुर, राइफलम्यान वीरबहादुर लिम्बू यति पाएँ, टक्क सलौट गरेर टक्क भयो।
अँ, हजुर। अँ, अँ,
त्यसलाई चाहिँ मान्छेले बुढोहरूले हाम्रो पालामा त्यति थिएन, आइरन लाएर कपबोर्डमा राख्थ्यो क्या, ब्याङ्कमा पनि होइन।
कि सिधा बनाएर पैसालाई।
तर हाम्रो पालामा चाहिँ जे होस् ब्याङ्क कतिले चाहिँ कपबोर्डमै राख्थ्यो त्यो पैसा नि, अनि कतिले चाहिँ सिधै सुन किन्थ्यो, तर एक तोला सुन पनि आउँदैन थियो फेरि त्यो पैसाले क्या।
ए अँ, ए एक महिनाको स्यालेरी।
3 महिना 4 महिना भयङ्कर पैसा बचाएर किन्यो भने एक तोला सुन किन्थ्यो। अनि धेरै नेपाल सुन लानेहरूले 3 वर्षमा सुन लानेहरूले त्यतिखेर 10-11 तोला होइन मान्छेले लान्थ्यो क्या, 10-15 तोला म्याक्सिमम् है।
उम्, अँ, हजुर। उम्,
युके बसेर कसैले चाहिँ त्यो पहिला छुट्टीमै नगइकन पनि युके हुन्थ्यो क्या, त्यस्तोहरूले चाहिँ 10-15 तोला भयो है कति कमाएको यसले भन्ने हुन्थ्यो क्या।
अँ, हो।
अनि त्यस कारण चाहिँ आर्मी लाइफ चाहिँ रफ एन्ड टफ गर्ने मान्छेलाई ठिकै थियो, मेरो लागि त ठिकै थियो। म
हजुर, भन्नाले चाहिँ अब जुन सुनको कुरा गर्नुभयो, अब सुन किन्नको लागि त एकदमै चाहिँ आफूलाई कन्ट्रोल गरेर पैसा चाहिँ एकदमै जोगाउनेहरूले मात्रै किन्नुहुन्थ्यो होला होइन?
त्यही हो।
त्यो हिसाबमा हेर्दाखेरि कसैले चाहिँ इन्जोय गर्नेको लागि इन्जोय नै इनफ हुन्थ्यो होइन? बचाउनेको लागि चाहिँ अलिकता हार्ड गरेर बचाउँदा मात्रै केही हुन्थ्यो भनिसकेपछि अब कसले चाहिँ कसरी जिउँछ होइन, कुन हिसाबको इन्जोय गर्छ त्यो चाहिँ व्यक्तिमै भर पर्यो।
हो नि, हो,
किनभने कसैले आफूलाई बाँधेर दुई चार पैसा जोगाएर चाहिँ उसले केही इन्भेस्ट गर्यो, सुन किन्यो अथवा केही लगानी गर्यो भने उसको लाइफ अर्कै तरिकामा गयो। अब कतिपयले चाहिँ फेरि पल्टनभित्रै आएको पैसालाई नै अब ड्रिङ्क्स लगायत विभिन्न क्षेत्रमा चाहिँ होइन खर्च गरेर इन्जोय गरेर पनि सिद्ध्याउनु भयो।
हो,
त्यो हिसाबमा चाहिँ अब रफ एन्ड टफ भनौँ न होइन, रफ पनि रफ गर्नेले रफै गरे, अब टप बन्न चाहनेले टप पनि गरे, यसरी नै लिनु पऱ्यो होइन त।
अनि त्यो टपमा चाहिँ फेरि म पर्दिनँ नि, फेरि रफ चाहिँ हो होइन, टप उसमा चाहिँ पर्दिनँ फेरि म।
भन्नाले तपाईँले चाहिँ के के इन्जोय गर्नुभयो त?
इन्जोय त खासै इन्जोय भन्नाले मेरो लागि सबै कुरा इन्जोय थियो पल्टनमा नि है।
हजुर, किनभने तपाईँको सपनै पल्टन थियो,
सबै
सपनै लाहुरे बन्ने थियो नि त।
पहिला सुरुमा के अरे हङकङमा ट्रेनिङमा हुँदाखेरि 9 महिना ट्रेनिङ सकेर जाने मेरो प्लान थियो है।
अहिले जति साह्रो होस् कि जस्तो होस् होइन, अथवा जानै पऱ्यो भने पनि कहाँ ट्रेनिङ त सकेर, ट्रेनिङ पनि नसकेर फर्केर आयो भन्ने पनि हुन्छ होइन।
अँ, अँ,
त्यही जस्तो पछि गएर चाहिँ फेरि पल्टन पुगेपछि चाहिँ ए पेन्सन त पकाउनु पर्छ जसरी भए पनि भन्ने हुँदो रहेछ क्या त्यो।
अँ। टार्गेट अलि मुभ भयो।
अनि त्यो आशामा झुन्डिरहन्छ क्या मान्छे नि।
अँ,
एउटा मेन टार्गेट चाहिँ त्यो हो होइन।
अँ,
अन्त तर त्यो ड्युरेसनमा कसरी लाइफ के अरे इन्जोय के गर्यो के गरेन भन्ने चाहिँ म चाहिँ सबैमा इन्जोय गर्थेँ, म सबैमा इन्जोय गर्थेँ।
अँ,
आर्मीकै ट्रेनिङ टास्कहरूमा पनि म इन्जोय गर्थेँ होइन।
अँ,
अनि के अरे त्योभन्दा फाल्टो इन्टरटेनमेन्ट भन्ने होइन, छुट्टी अफ हुँदा कहाँ जाने होइन, साथीहरूसँग कहाँ भेट्ने कसरी भन्ने होइन, त्यो आफ्नै आफ्नै हुन्छ त्यो होइन।
उम्, अँ,
र मैले चाहिँ विशेष गरेर चाहिँ आर्मी ट्रेनिङकै कुराहरूमा पनि म इन्जोय लाग्थ्यो क्या।
अँ।
तर अब अलिकति
एउटा तपाईँको चाहिँ एउटा ड्रिम भएकोले गर्दा एउटा कामको रूपमा भन्दा पनि तपाईँले चाहिँ एउटा इन्जोयको रूपमा लिनुभयो है।
अनि मलाई केही जस्तो लाग्दैन थियो, फिजिकल्ली मेन्टल्ली सबै नै होइन।
अँ,
हुने कुरामा ऊ जे हुन्छ म पनि त त्यही हुन्छु नि, म त्योभन्दा कम छुइनँ भन्ने होइन।
अँ,
मेरो नेचुरल्ली म त्यो भन्थेँ क्या। तर त्यो हुनुको लागि रफदेखि टपमा जानुको लागि चाहिँ फेरि पक्कै हुनु पर्दो रहेछ होइन।
अँ।
तर म त्यो पक्कै हुने खालको क्वालिटीको मान्छे चाहिँ होइन।
भन्नाले तपाईँ आफूले आफूलाई चाहिँ मैले एउटा एभरेज हिसाबमै बिताएँ भन्न चाहनुहुन्छ।
एभरेज।
त्यसपछि चाहिँ भनौँ न एउटा पल्टने लाइफ सुरु भइसकेपछि तपाईँ कुन कुन देशमा चाहिँ गएर काम गर्नुभयो?
कुन कुन देशमा भन्दाखेरि मलाई थाहा भएको होइन,
हजुर।
पहिला चाहिँ मान्छेले के गर्थ्यो भने एउटा यति लामो कृपेक पाउँथ्यो क्या, कुन कुन देशमा कहाँ कहाँ पुग्यो त्यो कृपेकभरि त्यो लेखेर राख्थ्यो क्या होइन।
अँ,
अनि मान्छेको त्यो क्यारेक्टर सिआई रिपोर्टमा पनि त्यो हुन्छ होइन, कुन कुन ठाउँमा गयो कहाँ गयो भन्ने क्या, त्यो त्यहीँ होला फाइलमा के छ होइन।
उम्,
र मलाई के अरे माइन्डमा आएको कुराहरू चाहिँ छ यो होल्यान्ड, पोल्यान्ड, युरोपियन कन्ट्रीहरू है, यो देश होइन, साइप्रस, इटाली, यो देशहरू, फ्रान्स भनौँ न, यहीँ नजिकको होइन, धेरै पारी त हो होइन।
हजुर, हजुर, हजुर,
यिनीहरू चाहिँ मैले चाहिँ ड्राइभिङ गर्दै के अरे पास थ्रु होइन, कुनै ठाउँमा एक्सर्साइज महिना दिन गरेर बिताएको देशहरू भयो युरोपियन कन्ट्री होइन।
उम्, हजुर,
अनि अर्को अफ्रिकन कन्ट्री भनौँ न होइन, अफ्रिकन कन्ट्रीमा चाहिँ सेरालियोन होइन, लास्ट मेरो पेन्सन जाने टाइमतिर सेरालियोन अनि फिजी, तोङ्गा होइन,
उम्, अँ, उम्।
यो अरू पनि अफ्रिकन कन्ट्रीहरू मेरो माइन्डमा आएन।
भन्नाले अब तपाईँ के ड्राइभिङ भन्नुभयो?
यो चाहिँ युरोपियन कन्ट्रीहरूको विशेष ड्राइभिङ कन्भोय भन्छ आर्मीमा होइन, त्यो पुरा कम्पनी नै कन्भोयमा जाने होइन।
हजुर, अँ,
यो युरोपियन कन्ट्रीहरूमा चाहिँ यही फ्रान्सको यो डोभर फेरी क्या, त्यहाँदेखि चाहिँ सबै गाडीहरू त्यो माथि, अनि जब पार भएपछि फेरि आफ्नो गाडी आफैले होइन, अब कुन ठाउँमा पुग्नु छ त्यहाँ पुग्ने,
हजुर, अँ, अँ। गाडी नै त्यो फेरीबाट चाहिँ पारी वार पार जान्छ नि त होइन?
फेरीमा गाडीहरू
अनि आफ्नै गाडी लिएर पुरै युरोप घुम्नु होइन, त्यो हिसाबमा तपाईँले भन्नुभयो।
त्यो हिसाबमा
कतिपय कुरा अब तपाईँलाई त्यो याद पनि छैन होइन, अब कता कता पुग्यो पुग्यो।
कता कता पुग्यो पुग्यो।
यो हिसाबमा अब अनलिमिटेड।
जस युरोपियन कन्ट्री सबै कन्ट्रीहरू थाहा छ होइन। अनि अफ्रिकन कन्ट्री मैले भनिहालेँ होइन, फिजी, तोङ्गा होइन, सेरालियोन अनि के अरे इस्ट अफ्रिकन होइन, प्रायः सबै होइन ठाउँमा गइयो।
हजुर, इस्ट अफ्रिकन कन्ट्रीहरू। अँ, अँ,
एक्सर्साइज भनौँ न होइन, एक्सर्साइज भन्छ कि 2 महिना 3 महिनाको एक्सर्साइज हुन्छ क्या।
हजुर,
अनि त्यो कन्ट्रीहरूमा त्यतिखेर चाहिँ राम्रो कुरा चाहिँ फेमिलियर हुनुपर्छ त्यो गाउँमा, त्यो जङ्गलमा, मान्छेसँग मात्रै नभएर त्यहाँको वातावरण भनौँ न, वेदरसँग पनि, त्यहाँको पानीसँग पनि सिधै खाने होइन, पानीसँग पनि गर्दाखेरि चाहिँ महिना दिनमा एडप्ट गर्नुपर्छ।
उम्, उम्, अँ,
अनि त्यहाँनिर फिट टु फाइट हुनुपर्छ। त्यहाँ पुग्ने साथै अब बिमार भयो होइन, अब अपरेसन, रियल अपरेसनमै गएको छ भने होइन, अपरेसन नै गर्नु नसक्ने हुन्छ नि।
अँ,
त्यस कारण 2-3 महिना होइन त्यहाँ गएर चाहिँ एडप्ट गर्नुपर्छ त्यहाँको मान्छेदेखि लिएर होइन, बाहिरी इन्भाइरोमेन्टहरू होइन, वेदर भनौँ न, त्यो युज टु भइसक्नुपर्छ।
युज टु भइसक्नु पऱ्यो एक महिनाभित्रमा।
जङ्गलमा कसरी सर्भाइभ गर्ने, टाउनमा है भित्र कसरी सर्भाइभ गर्ने होइन, इन्टरनल वरहरू हुन्छ नि त होइन, हो त्यस्तोहरू चाहिँ सबै युज टु हुनुपर्छ।
अँ, अँ,
त्यो गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ त्यस टाइम बिताउने समय क्या, बुझ्ने त्यहाँको होइन त्यो ठाउँलाई, त्यो मौकाहरू पाइन्थ्यो क्या।
अँ, अँ, अँ,
अनि म चाहिँ फेरि कस्तो थिएँ भने जुनै कम्पनी एक्सर्साइज गए पनि म चाहिँ भलन्टियर जाने क्या है, एकै ठाउँ बस्नु मन नपर्ने क्या, गइराख्ने क्या।
ए, अँ।
गर्दाखेरि
यो हिसाबमा तपाईँले चाहिँ अब धेरैवटा देशहरूमा, धेरै गाउँहरूमा होइन, त्यहाँको ठाउँहरू वातावरणमा चाहिँ तपाईँले धेरै कुराहरू एक्सप्लोर गर्नुभयो।
धेरै अनि जान्छु, त्यो हेर्नु मन परेको छ त्यो देश त्यो ठाउँ भन्ने ठाउँहरू आर्मीमा हुँदाखेरि सबै गरिसक्यो। अनि मलाई चाइना चाहिँ होइन, पहिला सुरुमै हङकङमै इन हुँदाखेरि चाइना नजिकै होइन, त्यहाँनिर जानु पऱ्यो भनेर मैले सोचेको चाहिँ पुगेको थिएन क्या।
हजुर। अँ,
तर पछि यहाँ रिटायर भएर म चाइनामा पनि गएँ क्या।
अँ,
त्यसको मतलब कम्युनिस्ट कन्ट्रीहरू चाइना जस्तो ठाउँदेखि लिएर संसारको सबै कन्ट्रीहरू प्राय
घुम्ने अवसर मिल्यो।
अवसर मिल्यो भनौँ न।
अँ,
अनि त्यो अवसर नपाएको चाइना होइन थियो, म चाइना पनि गएँ लास्टमा पेन्सन गएर रिटायर भए पछाडि गर्दाखेरि संसारको सबै देशहरू घुमिसकियो।
अँ, त्यो पनि हजुर। हो। तपाईँको अनुभवमा चाहिँ एउटा आर्मी लाइफमा हुनुको एउटा पोजिटिभ कुरा अथवा चाहिँ राम्रो पक्षहरू चाहिँ के के छन्?
के अरे आर्मी लाइफमा चाहिँ पोजिटिभ पक्ष मेरो लागि चाहिँ होइन के चाहिँ हो भने म अहिले नि यसरी बसिएको छ होइन, तर म आर्मीमा गएर चाहिँ मलाई अहिले पनि लागिराखेको छ, म गर्छु पनि, हुन्छ पनि, सक्छु पनि क्या होइन।
उहुँ, उहुँ, अँ,
कुनै पनि फिल्डमा ल्यान्ड हुन सक्छु।
अँ,
मलाई चाहिँ आँट छ त्यहाँनिर कुनै पनि फिल्डमा होइन, मानिलिउँ ओके नेपाल गएर पोलिटिक्स है, मलाई आँट आउँछ, बुझ्नुभयो नि है, नेपालमा बस्नु पऱ्यो भने है, अनि के अरे अथवा बिजनेस अथवा त्यो पहिला जुन ठाउँमा जसरी हुर्क्यो त्यहाँनिर नपुगेको कुराहरू मैले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुराहरू म पुर्याउनु सक्छु।
अँ, अँ, हजुर। अँ, अँ,
म त्यो एक्सपिरियन्स गरिसकेँ होइन, गरियो आर्मीमा, त्यो मेरो लागि पोजिटिभ हो होइन।
अँ। भन्नाले I can do everything, कुनै पनि फिल्डमा गएर चाहिँ सङ्घर्ष गरेर सक्सेस हुन सक्छु भन्ने खालको हिम्मत चाहिँ तपाईँले आर्मी लाइफबाट कमाउनु भयो।
कुनै पनि फिल्डमा म सक्छु। अहिले म यहाँदेखि निस्केर खाली खुट्टा कहीँ जानु पर्यो भने पनि एउटा बाटोको छेउमा हिलोमा भए पनि म सुत्नु सक्छु, अथवा जङ्गलमा पसिगयो भने केही टिपी खाएर है सर्भाइभ गर्नु सक्छु है।
अँ, अँ, अँ,
अनि अहिले मलाई आँट आउँछ
अँ,
र म के अरे पकेट नहोस्, ब्याङ्क ब्यालेन्स नहोस् है, म जुनै ठाउँमा भोलि ल्यान्ड हुनु परोस् होइन,
अँ, अँ,
म चाहिँ मान्छेलाई अथवा अघि हामीले कुरा गरियो त्यहाँको जुन ठाउँको इन्भाइरोमेन्ट है एडप्ट गर्नु सक्छु।
अँ, उम्,
अनि विशेष गरेर हाम्रो नेपाली गोर्खाली ब्रिटिस आर्मीमा जति पनि जोइन भएको मान्छेहरूको नि,
अँ,
मान्छे कुन जुनै ठाउँमा गयो त्यहाँनिर त्यो सोसाइटी त्यहाँको वातावरण एडप्ट गरिहाल्ने चाहिँ गोर्खालीहरूको क्यापासिटी त्यो चाहिँ राम्रो छ।
क्यापेसिटी हुन्छ। उम्,
जस्तै गोराहरूलाई नेपाल लगेर छोडिदियो भने उनीहरू सर्भाइभ गर्नु सक्दैन, त्यहाँको समाजसँग उनीहरू फ्यामिलीहरू भइहाल्नु सक्दैन।
उम्।
तर नेपालीहरू चाहिँ हाम्रो नेपाली ब्रिटिस आर्मीमा जोइन भएकोहरू ब्रिटिस गोर्खालीहरू अफ्रिकाको कुनै पनि ठाउँमा ड्रप गऱ्यो भने त्यहीँकै मान्छेसँग
ब्रिटिस गोर्खालीहरू भनौँ न, एडजस्ट भइहाल्छ।
कम्प्रोमाइज एडप्ट के हुनुपर्ने हो है, नेगोसिएसन अथवा जे होस् टक्क भइहाल्छ। त्यो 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 अँ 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 अँ
त्यो क्यापेसिटी चाहिँ एउटा तपाईँ लगायत सम्पूर्ण ब्रिटिस गोर्खालीमा छ र त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ एकदमै पोजिटिभ भनौँ न, एउटा चाहिँ भ्यालु लाग्यो होइन, राम्रो पक्ष लाग्यो भनौँ न।
अँ अँ अनि अँ अनि आर्मीहरू एउटा यस्तो हुन्छ, पक्ष लिँदाखेरि प्राय प्राय आर्मीहरू क्या होइन, घोडालाई लगाम लगाएको जस्तो सिधा मात्र देख्छ भन्छ नि होइन, प्राय धेरै त त्यस्तै देखिन्छ होइन। तर ममा चाहिँ त्यो छैन कि म जहीँ गए पनि होइन देख्नु सक्छु, एडप्ट हुनु सक्छु। म चाहिँ त्यो खालको क्या एक्सपिरियन्स होइन, त्यो चाहिँ मेरो आर्मीदेखि लिएको भनौँ न। अब आर्मीमै त लाइफ बित्यो होइन, 17-18 वर्ष भनेपछि होइन, अब लाइफमा लिएको त्यो एक्सपिरियन्स चाहिँ पोजिटिभ एक्सपिरियन्स भनौँ न होइन, मेरो त्यो हो पक्ष चाहिँ त्यो छ।
हजुर। पोजिटिभ पक्ष चाहिँ तपाईँले लर्न गर्नुभयो होइन, किनभने त्यहाँ त धेरै खालको वातावरण हुन्थ्यो, त्यो मध्येमा तपाईँले चाहिँ राम्रो राम्रो कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्नुभयो, फलो गर्नुभयो। त्यो हिसाबमा चाहिँ तपाईँलाई अहिले दुनियाँको संसारको कुनै पनि ठाउँमा गएर सर्भाइभ गर्न गाह्रो छैन।
कुनै पनि मान्छेसँग कम्प्रोमाइज है, कुनै पनि जुनसुकै कन्डिसनको वेदर है, अहिले बुढो अवस्थामा पनि होइन त्यो मलाई आँट आइरहेको छ अहिले पनि।
अब यो त भयो तपाईँको एउटा चाहिँ सकारात्मक पक्ष होइन, एउटा चाहिँ एउटा मिलिटरी लाइफ अथवा आर्मी लाइफको केही कठिन पक्षहरू पनि छन् होला नि त।
नेपालदेखि ब्रिटिस आर्मीमा जोइन भएर होइन आउने नेपालीहरूको एउटा ह्युमन राइट नै हनन भएर होइन, एउटा कठिन भनौँ न एनिमल लाइफस्टाइलमा हुर्किने एउटा अवस्था चाहिँ त्यो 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 एउटा कठिन एउटा एनिमल लाइफ जस्तो गरेर सर्भाइभ गर्नु पर्थ्यो। किनभने तपाईँलाई पनि थाहा छ 3 वर्षसम्म होइन आफूले आफ्नो लाइफ पार्टनर होइन जीवनसाथीलाई नपाउनु भन्ने होइन, भेट नहुनु भन्ने, टाढा रहनु भन्ने, आफ्नो बाउ आमा जीवनसाथी मात्रै नभएर घर परिवार देश होइन सँग एकदम कम्प्लिटली त्यो बिर्सिदिनु पर्ने 3 वर्ष।
जीवनसाथीबाट टाढा रहनु पर्ने, देशै भनौँ न।
यो त यहाँको मान्छेहरूले त 3 दिन पनि हुन्न, वाइफ र हस्बेन्डको उसमा भने 3 दिनमा उनीहरू डिभोर्स हुन्छ है, हाम्रो त 3 वर्ष है।
डिभोर्स हुन सक्छ।
अनि गर्दाखेरि यो त के भन्छ ह्युमन राइटकै कुरा भयो नि,
ह्युमन राइट्स भन्दा बाहिरको कुरा हो।
बाहिरको कुरा सोच्नै नसक्ने कुरा हो नि। त्यो 3 वर्ष होइन, एकचोटि 3 वर्ष मात्रै होइन, 15 वर्ष बिताउनु पर्दाखेरि 3 पञ्चे 15 होइन भनेपछि त्यति वर्ष त अब होइन आफ्नो हक अधिकार त ह्युमन राइट त त्यो त अब गुमाइयो भनौँ न।
मर्यो नि।
तर बाध्यता पनि हो हाम्रो गोर्खालीहरूको लागि त्यो थियो होइन।
हजुर।
अघि कुरा गर्यो कस्तो ब्याकग्राउन्डदेखि होइन, केही कुरा पाउनुलाई केही गुमाउनु पर्थ्यो, तर अति नै भयो क्या यो चाहिँ होइन, टु मच गुमाउनु पर्थ्यो क्या होइन। यही नै हो मेन कुरा चाहिँ,
यो कुरा चाहिँ अलिकति गाह्रो पक्ष चाहिँ
गाह्रो पक्ष चाहिँ त्यो हो। म इन्डिभिजुअली जसले पनि फिल गर्ने हो, मैले त्यही नै त्यो चाहिँ अलिकति होइन
तपाईँले पनि फिल गर्नुभयो त्यो चाहिँ।
त्यो चाहिँ मेरो अधिकारदेखि हनन भएको कुरा हो यो चाहिँ
हजुर।
होइन।
त्यो हिसाबमा चाहिँ तपाईँलाई यो चाहिँ अलिकता कठिन पक्ष लाग्यो।
कठिन पक्ष नै हो यो।
कति वर्षको अवधि चाहिँ तपाईँले आर्मी लाइफमा बिताउनु भयो?
आर्मीमा 1985मा जोइन भएको त्यो ड्युरेसन चाहिँ 2002मा म रिटायर भएँ होइन। त्यसको मतलब 17 वर्ष, कम्प्लिट 17 वर्ष।
हजुर। 17 वर्षमा पेन्सन पकाउनु भयो।
पेन्सन त पाएको छ होइन, 12-13 वर्षमै मान्छेले पेन्सन पकाएर होइन हुन्छ।
हजुर।
अनि अब मैले चाहिँ के सम्झेँ भने नेपाल गएर पनि होइन केही वर्ष काम नै गर्नुपर्छ होइन, गरेको चाहिँ राम्रो हो।
हजुर।
Why not भनेर चाहिँ मैले चाहिँ कन्टिन्यू कसरी हुन्छ त्यसमा चाहिँ अलिकति फोकसिङ गरेँ होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब राम्रो थियो भनौँ न होइन।
अँ,
त्यो 14-15 वर्ष भइसक्यो, तर अब त्यो भर्खर हिजो आएको यङ केटाहरूसँग तिनीहरू सँगसँगै ट्रेनिङमा हिँड्नुपर्छ, तिनीहरूसँगै अपरेसनहरूमा आफू मिक्स भएर काम गर्नुपर्छ बुढो मान्छे भने तपाईँको लेभल पुग्दैन भने होइन, डिटर्मिनेसनदेखि लिएर तपाईँको फिजिकल्ली केही पुग्दैन भने तपाईँ त जानै पर्छ नि त पेन्सन होइन।
उम्, अँ, अँ,
तर म चाहिँ फिट थिएँ त्यो साइडमा नि है।
हजुर, हजुर,
अझै नयाँ आउने केटाहरूले पनि त्यो साइडमा चाहिँ भ्याउँदैन थियो भनौँ न।
हजुर,
आफ्नो एक्सपिरियन्स धेरै लङ टर्मको एक्सपिरियन्स नै भइहाल्यो है, नयाँहरूको हुनै हुन्न।
हजुर,
अनि त्यो माथि उनीहरू सँगसँगै उनीहरूभन्दा अझै कतिभन्दा चाहिँ धेरै म राम्रो भएकोले, म आफूलाई आफूलाई राम्रो भन्ने कुरा त्यो बेग्लै कुरा हो, तर म राम्रो थिएँ, राम्रो थियो र त नभए त मान्छेले किकअप गरिहाल्छ नि त, जसले पनि होइन उखु खाए जस्तो होइन रस खान्छ छोक्रा फालिदिइहाल्छ नि त नचाहिने चिज त होइन।
उम्, हजुर, हो, चाहिँदा प्रयोग गर्ने, नचाहिँदा फाल्ने,
अनि त्यही हो नि त। अब पेन्सन को एज भइसकेर पनि उनीहरूले चाहिँ एक्स्ट्रा समय दिएर राख्नु भन्ने चाहिँ उनीहरूलाई छ नि त उनीहरू।
एक्सटेन्ड गरायो भनौँ न। हो, हो, छ र नराख्ने हो, होइन?
अनि त्यो भएर लामो मैले गरेको चाहिँ त्यो हो होइन।
ए,
साह्रै उनीहरूको लागि अति राम्रो भएर चाहिँ होइन, अति राम्रो भए त प्रमोसन हुन्थ्यो नि त फेरि।
हजुर। कुन कुन ग्रेडमा अथवा कुन पोस्टमा चाहिँ तपाईँ राइफलम्यानमै फर्किनु भयो?
राइफलम्यानमा राइफलम्यानमै फर्केँ।
तपाईँको यो एउटा सपना त पुरा गर्नुभयो होइन, एउटा आर्मी हुन्छु भन्ने एउटा सपना बोकेर तपाईँ आर्मीमा आउनुभयो।
हजुर।
पुरा 17 वर्षको सर्भिसपछि जिन्दगीलाई यसो फर्केर हेर्दा के कुरा चाहिँ कमाएँ जस्तो लाग्छ तपाईँलाई?
मैले आर्मीमै हुँदाखेरि के अरे ताइक्वान्डो चाहिँ ब्ल्याक बेल्ट, अनि ब्ल्याक बेल्ट मेरो ब्ल्याक बेल्ट हो मसँग अहिले चेकेबल होइन, उ गर्नु पऱ्यो भने क्या ताइक्वान्डो ब्ल्याक बेल्ट हो।
तेक्वान्दो।
अनि ताइक्वान्डोमा मैले इन्टरनेसनल लेभलमा पनि मैले पार्टिसिपेट भएँ, च्याम्पियनसिप भनौँ न।
हजुर।
अनि त्यो चाहिँ अरू स्पोर्टमा पनि हाम्रो नेपालमा भनिन्छ नि होइन, नेपालमा जहीँ भए पनि नेसनल प्लेयर भनिन्छ नि, जो चाहिँ इन्टरनेसनल च्याम्पियनसिपहरूमा भाग लिन्छ गर्छ होइन।
अँ, अँ,
त्यसमा इन्टरनेसनल लेभलको मैले ताइक्वान्डोमा च्याम्पियनसिपहरू पनि मैले लिएँ है।
अँ।
त्यो चाहिँ सफलता नै भनौँ होइन।
आर्मीमा हुनुहुन्थेन भने त्यो पोसिबल नहुन सक्थ्यो।
त्यो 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 नहुने थियो।
अँ,
यसमा चाहिँ अब लक्किली भनौँ होइन, म आर्मीमा थिएँ है।
उहुँ,
तपाईँ ओके मार्सल आर्टमा राम्रो भयो, तपाईँ राम्रो मान्छे हुनुहुन्छ होइन, क्वालिटी राम्रो छ, हुनुपर्ने सबै छ, तर आर्मीमा थिएन त्यो त्यो अथवा तपाईँ युएसएमा जन्मेको थिएन भने अभियसली तपाईँ जतिसुकै राम्रो होस् न होइन, तपाईँ हुने थिएन नि।
उहुँ, अँ, चान्स कम छ।
अनि आर्मीमा भएको कारण मैले त्यो इन्टरनेसनल च्याम्पियनसिप मैले पार्टिसिपेट हुने मौका पाएँ है।
चान्सलाई। अँ,
अनि यो चाहिँ अब म राम्रो भएर होइन, होइन राम्रो भएर होइन भन्दा नराम्रो पनि होइन है, तर मैले भन्नु खोजेको चाहिँ तपाईँको ठाउँमा हुनु पऱ्यो क्या।
हजुर। अँ,
आर्मीमा भएकोले मैले चान्स पाएँ यो होइन।
अँ,
अनि यो चाहिँ मैले ठुलो मेरो सफलता भनौँ न स्पोर्ट साइडमा ताइक्वान्डो मार्सल आर्ट चाहिँ।
अँ,
अनि तपाईँलाई भन्दा मेरो ट्रफी ऊ त्यहाँनिर छ होइन, यो हेल्टन होइन, त्यो उसको त्यो त्यो समयको हेल्टन भन्ने उसले चाहिँ ऊ गरेको होइन।
अँ, अँ, अँ,
तर ताइक्वान्डो इन्टरनेसनल देख्नु भने इन्टरनेसनल लेभलको चाहिँ मेरो थुप्रो छ ट्रफीहरू होइन, लुक्स राम्रोहरू।
अँ, इन्टरनेसनल। अँ,
यो लुक्स राम्रो छैन होइन, एउटा ब्ल्याक मात्रै छ नि त, तर इन्टरनेसनल लेभलको छ यो चाहिँ होइन।
अँ, अँ,
मैले चाहिँ माथिल्लो लेभलमा पार्टिसिपेट भएँ भन्ने कुरा नि।
अँ,
अनि गर्दाखेरि चाहिँ यसमा म पक्का फिजिकल्ली के अरे पार्टिसिपेट भएर। तर आर्मीमा यस्तो पनि हुन्छ फेरि होइन, आर्मीमा यो मार्सल आर्ट खेल्ने मान्छेहरूलाई प्रायोरिटी ट्रेनिङहरू यस्तोहरू आर्मीले फोकसिङ गर्दैन।
हजुर। दिन्छ, गर्दैन?
अनि भोलि जानु छ च्याम्पियनसिपमा, इन्टरनेसनल यो च्याम्पियनसिपमा, अहिलेसम्म सिएसएम भन्छ होइन, त्यो ड्युटी फटिक के अरे उ गर्ने है,
अँ
तपाईँलाई लाउने है, त्यसले चाहिँ भोलिसम्म ड्युटी दिइराखेको हुन्छ, गार्ड रुममा हुन्छ कि है, उता गेटमा हुन्छ कि कहाँ हुन्छ होइन, अथवा फाल्टै आर्मी ट्रेनिङमा कोर्समा फिक्स गरिरहेको हुन्छ कि के हुन्छ।
अँ
तर च्याम्पियनसिप जाने डेटसम्म चाहिँ होइन कन्फर्म नै हुन्न। अनि त्यो मान्छेले कस्तो ट्रेनिङ गरेको होला त होइन।
अँ अँ
अनि म ट्रेनिङ नगरिकन यो च्याम्पियनसिपमा म पुगेँ, किनभने नोमिनेसन आएपछि गरेपछि होइन ट्रेनिङ छैन है।
अँ अँ आफ्नै बलबुताले।
म यो च्याम्पियनसिपमा म गएँ, लास्ट टाइममा भोलि जानु छ, ओके बल्ल आर्मीले क्या, ओके तिमी जानु सक्छ भोलि पर्सि है, लास्ट आवरमा ओके आफ्नो जे एक्सपिरियन्स छ होइन, आफूले त्यो पहिल्यैदेखि सुनिरहेको म लिँदैछु जाँदैछु भन्ने।
अँ लास्ट आवरमा भनिदिँदो रहेछ। अँ
तर अब आर्मीले ट्रेनिङ टाइम तपाईँलाई नदिएपछि होइन, तर म के अरे साधारण आफ्नो क्लबको समय मेहनतमा होइन म यो च्याम्पियनसिप लिनु म गएँ है।
अँ अँ हजुर।
अनि युरोपियन च्याम्पियनसिप भन्ने साथै यहाँको अब फ्रान्स, होल्यान्ड, पोल्यान्डको कालेहरू फिलिली उड्नेहरू आउँछ क्या, पक्का फिलिली उड्नेहरू आउँछ है।
अँ हजुर।
अनि अब आर्मीदेखि ट्रेनिङ नै बिना गएको मान्छे कस्तो होला है।
हो।
अनि म अनसक्सेस भएँ फर्स्ट राउन्डमै, यो मान्चेस्टरमा भएको थियो होइन, यो चाहिँ मान्चेस्टरमा भएको थियो।
ए हजुर। ए
अनि मान्चेस्टरमा फर्स्ट राउन्डमा, अनि तर फर्स्ट राउन्डमा अनसक्सेस भएपछि चाहिँ म रेफ्री क्वालिफाइड हो क्या, अफिसियल क्वालिफाइड होइन।
ए
अनि त्यहाँनिर मेरो लाइफमा मार्सल आर्टदेखि आएको पैसा त्यहाँनिर अलिकति मार्सल आर्ट गरेर आएको पैसा त्यहाँनिर मैले अनुभव गरेँ क्या।
हजुर।
दिनमा त्यतिखेर 60 पाउन्ड मलाई भत्ता दिन्थ्यो, होटेलहरू फ्री थियो।
अँ
अनि मैले चाहिँ 3 दिन चाहिँ मैले अफिसियल रेफ्री गरेँ है।
हजुर।
अनि मैले मेरो एक्चुअल मैले कम्पिटिसन गरेर मैले विनर भएर ल्याउनु पर्ने ट्रफी चाहिँ मैले गुमाएँ त्यहाँ। तर मैले यो मेरो अफिसियल के अरे रेफ्रीको होइन क्वालिफाइड भएको कारणले गर्दाखेरि उनीहरूले पहिला थाहा हुन्छ क्या कसले कस्तो ट्रेनिङ कोर्स गरेको हुन्छ भन्ने क्या।
हजुर। हजुर।
अनि मैले चाहिँ 3 दिन चाहिँ अफिसियल रेफ्री कोर्स रेफ्री गरेँ क्या, त्यो जुन चाहिँ यो इन्टरनेसनल उसमा क्या।
कसरी तपाईँ अब च्याम्पियनमा चाहिँ भनौँ न च्याम्पियनसिप त हासिल गर्न सक्नु भएन, पार्टिसिपेट मात्रै हुनुभयो,
अनि फर्स्ट राउन्डमा हारिहालेँ,
तर फेरि रेफ्री चाहिँ कसरी पाउनुभयो?
त्यही त फर्स्ट राउन्डमा हारिहालेँ।
फर्स्ट राउन्डमा हार्नुभयो।
अब मेरो काम छैन त्यहाँनिर, नभए त आज फर्स्ट राउन्डमा नहारेको त भोलि फेरि खेल्नु पऱ्यो सेकेन्ड राउन्ड होइन, फाइनल सेमी फाइनलको लागि फाइनलको लागि होइन, कन्टिन्यू त्यो हुन्थ्यो नि, रेफ्री गर्नु पाउँदैन थियो नि त मैले अफिसियल क्या।
हजुर। अँ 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 हो हो।
तर म हारिहालेँ। अब के गर्ने त भन्दाखेरि होइन,
त्यता हारे तापनि यता चाहिँ राम्रो जिम्मेवारी पाउनुभयो।
ओके तिमीले चाहिँ अफिसियल उ गर्ने होइन, रेफ्री गर्ने हो, तिम्रो रेफ्री राम्रो पनि छ होइन, त्यो ग्रेडहरू सबै हेर्छ नि त कस्तो गरेको के हो भन्ने।
अँ अँ
अनि गर्दाखेरि चाहिँ भत्ता पैसा पनि दियो, होटेलहरू फ्री, त्यो 3 दिन मैले यहाँनिर यो गरेको।
अब अँ
अनि इन्टरनेसनल मेरो मेमोरी होइन, इन्टरनेसनल च्याम्पियनसिप मैले लिएको भन्ने।
अँ
तर योभन्दा अगाडिको मेरो ट्रफीहरू चाहिँ फेरि म जुनै गेममा ब्रिटिस च्याम्पियनसिपहरू हुन्थ्यो हङकङमा, यहाँनिर पनि हुन्थ्यो, यहाँदेखि हङकङ जानु पर्थ्यो होइन त्यो च्याम्पियनसिपहरूको लागि।
हजुर। अँ
त्यस्तो गेमहरूमा चाहिँ होइन सिभिल बाहिर पुलिस फोर्स होइन हङकङमा, अनि यहाँनिर पनि म कुनैमा पनि म के अरे लस भएको छुइनँ।
हार्नु भएन।
मेरो ट्रफीहरू हेर्नु नि त्यो विनर ट्रफीहरू होइन मेरो तिनीहरू हो होइन, कहिले पनि।
अँ धेरै नै देखिन्छ। अँ अँ
तर मेरो त्यो यो चाहिँ ट्रेनिङ बिना गएकोले गर्दाखेरि क्या गुमाएँ।
अँ
तर मैले यो चाहिँ मेरो इन्टरनेसनल लेभलमा पनि म पार्टिसिपेट है, इन्टरनेसनल
पार्टिसिपेट पनि हुनुभयो र पछि रेफ्रीको कामै गर्नुभयो।
अफिसियल मैले गरेँ भन्ने यो चाहिँ मेरो
एउटा चिन्ह हो,
मेरो लागि हाई लेभलको ऊ भनौँ न एचिभमेन्ट है।
एचिभमेन्ट।
अनि मेरो एउटा यो मेरो उसमा पनि स्टार्टरमा मैले हालेको छु होइन।
तपाईँ नै हो? हजुर, तपाईँकै हो यो?
यो चाहिँ मेरो टिम विनर हुँदाखेरिको होइन, यो ठुलो ट्रफी यो झन्डै यति छाती लेभलको छ नि, यो चाहिँ टिममा विनर भएको हो होइन, 7 GR होइन।
हजुर।
अनि यो चाहिँ इन्डिभिजुअल टिममा विनर हुने अभियसली इन्डिभिजुअलमा पनि हुन्छ होइन। यो मसिनो ट्रफीहरू चाहिँ क्या इन्डिभिजुअल विनर भएको क्या होइन, तर यो ठुलो चाहिँ टिमको है होइन।
प्राप्त गर्नुभयो। ए
यसरी एभ्री इयर्स च्याम्पियनसिप। अनि यसले चाहिँ हाई लेभलको भन्ने मात्रै होइन कि सायद यो युरोपमा युरोपियन च्याम्पियनसिपमा पहिलो रेफ्री भनौँ होइन अथवा इन्टरनेसनल च्याम्पियनसिप नेपाली गोर्खाली मै होला, कोही पनि छैन होला मलाई लाग्छ है, कोही पनि थिएन गोर्खाली नेपाली होइन।
रेफ्री चाहिँ पहिलो नै तपाईँ नै हो?
त्यो पनि म भन्नु सक्दिनँ थियो थिएन भन्ने, नेपाली त थिएन भने होइन होइन भन्नाले नेपाली यो युकेमा अथवा यो युरोपियन इन्टरनेसनल उसमा क्या सायद म पहिलो नेपाली होला युरोपियन च्याम्पियनसिप इन्टरनेसनल तपाईँले देख्नुभयो नि होइन।
हो हो हो, यो नै तपाईँको हो।
यो चाहिँ ठुलो भनौँ सानो भनौँ होइन, यो एउटा एचिभमेन्ट गरेको।
यो धेरै ठुलो एचिभमेन्ट।
अनि योभन्दा मुनि विनर भएको चाहिँ मेरो ट्रफीहरू त्यो छ नि।
सारमा भन्नुपर्दा तपाईँले जसरी चाहिँ एउटा ब्रिटिस गोर्खाली होइन को तर्फबाट चाहिँ पहिलो व्यक्ति तपाईँ जो चाहिँ इन्टरनेसनल युरोपियन च्याम्पियनसिपको रेफ्री भएर काम गर्नुभयो, अब यो चाहिँ तपाईँले आफ्नो एउटा ठुलो सफलता अथवा एचिभमेन्ट होइन, आफूले चाहिँ एउटा केही गरेँ, केही आर्मी लाइफमा हुँदा केही कमाएँ भनेर चाहिँ आफूलाई भन्न चाहनुहुन्छ?
त्यो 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 भन्न चाहन्छु होइन, त्यो एक्ज्याक्टली त्यही नै हुन्छ सर्टकटमा भन्नुपर्दा होइन।
हजुर।
तर म चाहिँ के भन्छु भने त्यो मात्रै नभएर नि जुन चाहिँ मैले यो अहिले जुन चाहिँ यो ट्रफी यो के अरे यो प्ल्यागको कुरा नगरेर मैले चाहिँ अब ताइक्वान्डो यसमा चाहिँ मैले जुन सक्सेस गरेँ अनि जुन लेभलमा म अहिले छु नि त्यो चाहिँ त्यतिखेर मात्रै म विनर थिइनँ, अहिले के अरे विनर सम्झिँदिनँ होइन।
हजुर हजुर
अनि यो पाएको मात्रै मेरो जित हो यस्तो भन्ने कुरा मेरो आउँदैन कि। तर मैले चाहिँ त्यो गरेकोले गर्दा, त्यो सक्सेस भएकोले गर्दाखेरि म अर्को केमा विनर भइरहेको छु भने नि अहिले पनि त्यो मेरो हेबिट छ क्या होइन।
हजुर
अहिले पनि म त्यो जुन चाहिँ साधारण मेरो फ्लेक्सिबल एक्सर्साइजहरू म यो एजमा आएर 60+ होइन एजमा आएर पनि म बेडदेखि जुक्क झर्ने साथै चाहिँ म के गर्छु भने मेरो प्रत्येक जोइनहरू चाहिँ म रिलिज गर्ने उ गर्छु क्या है। डेली लाइफलाई पनि मैले विजय गरिरहेको छु क्या, जितिरहेको छु क्या, I'm winning क्या होइन, म विन भइरहेको छु क्या। नभए त मेरो हेल्थ 10 टाइम वर्स हुन्थ्यो होला अहिलेको भन्दा क्या है।
हजुर
है बुढोहरूले भन्छ नि एकचोटिको लागि नो प्रब्लम है। पहिलाकै पन्चिङ पावर भनौँ, पहिलाकै किकिङ पावर भनौँ, पहिलाकै जम्पिङ पावर भनौँ होइन, तर त्यसलाई ऱ्यापिड एन्ड ऱ्यापिड चाहिँ नभएर होइन एकचोटि चाहिँ होइन त्यो पहिलाको स्ट्यान्डर्ड I'm a winner, मैले जितिरहेको छु।
अझै पनि गर्न सकिन्छ।
मेरो बुढौलीपनले यसलाई चाहिँ होइन मलाई पेल्नु सकेको छैन भनौँ न है।
पेल्न सकेको छैन।
यसमाथि चाहिँ म विजय भएको छु क्या हेल्थमा भनौँ न होइन।
एकदमै।
मेरो हेल्थ पोजिटिभ नेगेटिभ पर्नुलाई चाहिँ होइन मैले डोमिनेट गरिरहेको छु क्या यसमा, त्यस कारण यही विजय गर्न
यो नै तपाईँको एउटा, यो पनि तपाईँको कमाइ मान्नु पर्यो होइन?
हो, त्यो कमाइ हो। नभए के हुन्थ्यो अरे 10 टाइम वर्स हुन्थ्यो होला है।
ब्रिटिस आर्मीमा भर्ती भएर यत्रो वर्ष काम गर्दाखेरि र अहिले काम गरेर रिटायर भइसकेपछि अहिले यसो फर्केर हेर्दा के कुरा चाहिँ गुमाएको छु जस्तो लाग्छ तपाईँलाई?
ओके होइन, सर्टकटमा भन्नुपर्दाखेरि आर्मी एउटा लगाम लगाए जस्तो घोडा घोडा जस्तो भन्छ होइन, त्यो जस्तो हिँडाएको कारणले गर्दा होइन, अनि ब्रिटिस आर्मीमा जोइन भएको कारणले गर्दा, ब्रिटिसले सिधै डिस्क्रिमिनेसन गरेको कारणले गर्दा मान्छेले पाउनुपर्ने अधिकार होइन, आफ्नो घर परिवार 3 दिन सेपरेट हुनु मिल्दैन, सक्दैन भने है, ती 3 वर्षसम्म होइन,
हजुर।
यो कम्प्लिटली यो चाहिँ 3 वर्ष त के, अब 3 वर्ष बिचमा हुनुपर्ने कुराहरू, परिवारमा हुनुपर्ने फ्यामिली प्लानकै कुराहरू है, के अरे यो चाहिँ गुमाइयो होइन।
हजुर।
गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ यही नै हो होइन। अनि त्यहाँदेखि अब मसिनो अलिकति त्यहीँदेखि के अरे अरू सम्झिँदाखेरि धेरै कुराहरू आउँछ नि त। र मेन कुरा जुन चाहिँ मेन पोइन्ट नै तपाईँले मेन पोइन्टमै नपुगेपछि, नपाएपछि होइन, अरू मसिनो कुराहरू त कति छन् छन्, कति आउँछ आउँछ होइन, त्यो कोट्याइराख्नुभन्दा होइन, मेन कुरा चाहिँ त्यही नै हो।
हजुर। कति छन् कति?
ब्रिटिस आर्मीमा जोइन भएर मैले गुमाएको होइन, ब्रिटिस आर्मीमा जोइन हुनेहरूले गुमाएको कुरा चाहिँ यही नै हो।
हजुर। हजुर।
मान्छेले नभए मान्छेले चाहिँ जहीँ बसे पनि, जहीँ जन्मे पनि होइन, आफ्नो अधिकार चाहिँ त्यो हुनुपर्ने हो।
हजुर।
तर अब शताब्दी होइन, दसौँ वर्ष, वर्षौँ वर्ष अगाडि एउटा सिभिलाइजेसन उसमा पुगेर पनि यो देशले सिधै जानेर नजानेर त होइन है, बुझी बुझी मानव अधिकारमाथि हनन गर्ने कुराहरू त्यसरी चल्नु राख्नु आफ्नो पोलिसी होइन, आफ्नो पोलिसीमा इम्प्लिमेन्ट गर्नु भन्ने चाहिँ यो देशको लागि होइन, अनि ठुलो क्रिमिनल भनौँ न होइन, अपराधकै कुरो हुन्छ, अपराध नै गरेको मानिन्छ। अनि गर्दाखेरि चाहिँ ठुलो कुरा चाहिँ यही नै हो। ब्रिटिस आर्मीमा जोइन भएर मान्छे ब्रिटिस आर्मीको लौरेहरूले गुमाएको कुरा चाहिँ प्रमुख रूपमा यही नै हो।
एउटा प्रमुख रूपमा यही नै हो। एउटा चाहिँ भनौँ न आफ्नो घरको एउटा आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ एउटा आर्मीमा लागेर एउटा घरमा चाहिँ केही गर्छु, घरमा केही परिवर्तन ल्याउँछु, एउटा आर्थिक चाहिँ सहज बनाउँछु भनेर चाहिँ आर्मीमा भर्ती भएँ भन्नुभयो। अब अहिले फर्केर हेर्दा कस्तो परिवर्तन आयो त?
परिवर्तन अब त्यो त के अरे जुन अवस्थामा थियो फाइनेन्सियली नै पुग्छ, त्यो अवस्थादेखि इमिडिएटली नै भनौँ होइन, त्यही वर्षहरूमा होइन चेन्जेस अभियसली भयो।
हजुर।
पहिलाचोटि गएदेखि मेरो घरमा पनि रेडियो बज्नु थाल्यो, बुझ्नुभयो नि।
हजुर। हजुर।
अनि अरू लौरेहरूले जस्तो पहिला देखेको अनुभव मात्रै थियो भने मैले क्यामेरा बोकेर हिँड्नु थालेँ है, यासिका क्यामेरा है, भएको नभएको स्वाङ देखाउँदै क्या, त्यसरी हिँड्नु थाल्यो।
हो। हो। हो।
अनि आफूले चाहेको कुराहरू यो गर्छु त्यहाँ जान्छु भन्दाखेरि पकेटमा पैसा थियो, रोकिएन होइन, रोकिएन, रोकिएको छैन अहिलेसम्म।
पैसाले गर्दा रोकिएन भनौँ न।
नेपालमा पाइएको अपर्च्युनिटी अप्सनहरूभन्दा यो चाहिँ राम्रै हो, ठिकै हो, ठिक ठाउँमै परियो, ठिकै गरियो भन्ने चाहिँ मैले सम्झेको छु।
अब यसरी नै चाहिँ भर्ती भएरै चाहिँ तपाईँले अहिले युकेमा चाहिँ यसरी घर किनेर बस्नु भएको छ।
हो,
अनि तपाईँले युकेकै पासपोर्ट लिनुभएको छ कि नेपालकै छ पासपोर्ट चाहिँ?
यो मेरो युकेकै पासपोर्ट छ अहिलेको लागि। तर मैले नेचुरलाइजेसन जस्तो मात्रै लिए हुन्थ्यो होइन, अनि मेरो नेपाली ऊ चाहिँ कायम नै राख्नु पर्थ्यो भन्ने चाहिँ अहिले अलिकति पछुतो लागिराखेको छ होइन।
हजुर।
अब यहाँ घर भएर परिवार भएर मात्र मलाई चाहिँ अलिकति के अरे यहीँ नै अब यसरी नै बित्छ यहीँ नै भन्ने चाहिँ मलाई लागिरहेको छैन क्या। नेपालको पोलिटिक्स बुझ्दा सबै कुरा नि। अनि मैले यस्तो पनि सम्झिराखेको छु, यहीँको मेरो रातो पासपोर्ट छ त्यो क्वेसनमा चाहिँ होइन, मिसन 84, मिसन 84मा चाहिँ है हालचालै नभए पनि है नेपाल एम्बासी के अरे ब्रिटिस एम्बासीमा गएर बुझाइदिने मैले प्लान गरेको छु क्या।
हजुर। हजुर। पासपोर्ट बुझाएर चाहिँ तपाईँ नेपाली पासपोर्टै बोक्ने।
रातो पासपोर्ट नेपाली पासपोर्ट लगेर एउटा भोट त दिनु पाउँछ आफूले चाहेको राजनीतिक पार्टी भनौँ होइन, एउटा त्यो अधिकार पनि खोसिएको छ यहाँ ब्रिटिस आर्मीमा चाहिँ। अघि कुरा गरिसकेको कुरा फेरि दोहोऱ्याउनु पुग्यो होइन। मेरो रातो पासपोर्ट भएकोले गर्दाखेरि मेरो नेपालदेखि अधिकार खसिएको कुरा नि होइन। मैले भोट लाउनु पर्छ नि त। मैले पोलिटिकल म त्यो लेभलमा योग्यतामा योग्य छुइनँ, त्यो पोलिटिक्स भन्ने नगरौँला, तर त्यो पोलिटिक्स गर्ने अनि तपाईँले चाहेको पार्टी चाहेको लिडरलाई होइन नेपालमा भोटिङ गर्ने मेरो अधिकार यो चाहिँ नेपाल सरकारदेखि हराएको छ।
भोटिङ गर्ने राइट्स पनि।
नेपाल सरकारदेखि मैले यहाँ रेड पासपोर्ट पाएको त मैले यसको सर्भिस गरेँ होइन यत्रो वर्षसम्म, मेरो पाउँदा हो नि त होइन।
तपाईँले भन्नुभयो। हजुर, मैले भन्न खोजेको चाहिँ जस्तो अब तपाईँले चाहिँ पासपोर्ट लिएर चाहिँ अलिकता समस्या भयो भन्नुभयो होइन, तर तपाईँले चाहिँ अनिवार्य नै लिनुपर्ने त थिएन होला नि त ब्रिटिसबाट।
यो थिएन है। तर मैले के हिसाबमा लिएँ भने हाम्रो नेपाली पासपोर्ट, ग्रिन पासपोर्ट होइन,
हजुर
जहीँ जाँदा पनि जे गर्दा पनि होइन ट्राभल गर्दाखेरि मान्यता हुन्न। अनि तपाईँ यो ठाउँमा त्यो ठाउँमा जान्छु भन्दाखेरि तपाईँलाई रोका नै हुन्छ है सबै ठाउँमा।
हजुर, सबै ठाउँमा त्यो
तर रेड पासपोर्ट चाहिँ अहिले युई कन्ट्री होइन, ब्रेक्जिट यिनीहरूको उसले गर्दाखेरि युईदेखि आउट भए पनि स्टिल सजिलै छ, जहीँ गए पनि युई जानुलाई पनि सजिलो छ, अनि एराउन्ड the world चाहिँ पनि जानु सजिलो छ नि त, त्यो मात्रै हो।
यो जानलाई समस्या छैन।
तर अब त्यो भनेर लिएकोमा पनि म कहीँ पनि पहिला त घुमिसकेको छ सबै होइन, कहाँ जाने के।
अनि तपाईँलाई त्यो रेड पासपोर्ट जुन दिन तपाईँले प्राप्त गर्नुभयो त्यति बेला तपाईँलाई खुसी लाग्यो कि दुःख लाग्यो?
खासै खुसी मलाई लागेन, किनभने मेरो ठुलो स्वार्थ पनि थिएन नि त। अलिकति ट्राभल हुनुलाई ट्राभलिङ गर्नुलाई के अरे कम्फोर्ट हुन्छ भन्ने मात्रै हो।
हजुर
अनि म यो देशमा बसेको छु, कुनै पार्टीको मान्छेहरू होइन आफूले चाहे जस्तोलाई अब भोट दिने अधिकार पनि हुन्छ नि यहाँ बसेपछि गर्दाखेरि म दिनु पाउँछु।
हजुर
त्यो दुइटा सानो कुरा, सानो स्वार्थ भनौँ के भनौँ होइन, यो देशमा बसेको छ यहाँनिर पनि लाउन त दिउँ न त मन परेको मान्छेलाई भन्ने एउटा त्यो हिसाब हो होइन।
हजुर हजुर,
अर्को चाहिँ त्यही हो, इमिग्रेसनतिर हाम्रो नेपाली पासपोर्ट मान्यता हुन्न होइन, गर्दाखेरि रेड पासपोर्ट why not होइन।
ट्राभलको कुरा भयो। हजुर।
तर गर्दा नेपालको त फेरि अब रिजेक्ट गरेको देखिन्छ नि त कम्प्लिटली होइन, रिजेक्ट गरेर मात्रै लिगली यो रेड पासपोर्ट पाउँछ नि त।
तपाईँले रेड पासपोर्ट अप्लाई गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो देशको भनौँ न होइन, नेपालको पासपोर्ट त अब त्यागे सरै हो होइन, त्यो अप्लाई गर्दै गर्दा चाहिँ तपाईँलाई कस्तो नेपालको खासै माया लागेन?
यो साह्रै एकदम डिपली मैले सोच्ने गरिनँ क्या मैले। यो त्यागिहाल्यो भने नेपालमा मेरो अधिकार खोसिन्छ कि होइन, काटिन्छ कि होइन,
भन्ने ज्ञान थिएन तपाईँलाई?
ज्ञान थिएन भन्दा मैले सोचिनँ, सायद सोचेको भए होइन हुन्थ्यो होला। तर अब किनभने अहिले पनि मान्छेले चलाइराखेको छ रेड पासपोर्ट भएर नेपाली पासपोर्ट नै बोकेर किन बेच भोट होइन सबै होइन उनीहरूले गरिरहेको छ होइन, त्यो नै थियो क्या।
मतलब पोसिबल हुने रहेछ नि त नेपाली पासपोर्टले पनि।
त्यो लिन आवश्यक रहेनछ भन्ने चाहिँ तपाईँलाई पछि महसुस भयो
त्यो हो, त्यो हो।
होइन? अनि जस्तो अब तपाईँ युकेमै बस्नु भएको छ, अनि नेपाल चाहिँ फर्किने त्यो खालको के छ तपाईँको?
त्यही त म त के अरे अब आर्मीमा 17 वर्ष गरेर 17 वर्ष पछाडि रिटायर भएर 17-18 वर्ष सिक्युरिटी इन्डस्ट्रीमा होइन काम गरिसक्यो, फेरि सिभिलमा भनौँ न होइन बाहिर।
हजुर हजुर
अहिले चाहिँ म चाहिँ कुनै पनि कामको लागि म आफै भन्छु होइन, कसैले पोइन्ट आउनु पनि पर्दैन।
हजुर।
फिजिकल्ली अथवा मेन्टली होइन म चाहिँ ठिक छुइनँ होइन, म चाहिँ ठिक छुइनँ अब होइन। अथवा अब अर्को चाहिँ मेरो त्यो मान्छेको आयु म जहिले सम्झिन्छु क्या, 50-60 वर्ष त्योभन्दा बढी आयु त बोनस लाइफ हो होइन।
पहिला पहिला त त्यही 60 त्यस्तै त मानिन्थ्यो।
भनेपछि त 60 प्लस त भइसक्यो होइन।
हजुर
भनेपछि ओके म्याक्सिमम् अब मान्छे रहियो भने बाँच्यो भने ओके 80 वर्ष, 80 वर्ष त लक्किली मात्रै मान्छेहरू बाँच्छ नि त होइन अहिले।
हजुर
अनि 60 प्लस भयो भनेपछि अब कति 15-16 वर्ष, 15-16 वर्ष त 15 दिन पनि होइन नि त होइन। अनि अलिकति रेस्ट गरौँ कि। अनि त्यही त अघि कुरा गरेँ, नेपाल गएर रातो पासपोर्टको के मतलब, ब्रिटिस एम्बासीमा बुझाइदिन्छु भनेर मैले त कति साथीहरूलाई पनि भने पनि क्या, भनि पनि सकेको छु क्या, बुझाइदिन्छु।
हजुर
आखिरी म यहाँ आउनुको लागि फेरि रेड पासपोर्ट बोकेर आउनुको लागि पनि मलाई पैसा चाहिन्छ नि त होइन। अनि त्यो के अरे यता न उताको त्यो के अरे मेरो पेन्सन कति कति चाहिँ हुन्छ र होइन।
हजुर
पेन्सन जम्मा गरिराख्यो राख्यो, अनि त्यहाँदेखि फेरि टिकट काटेर आयो, यहाँ आयो, फोनमा हाल्ने पैसा पनि हुन्न मेरो त, यो त फेरि काम गर्नु पर्यो। अनि काम गर्ने स्थितिमा त म त छुइनँ। अनि अर्को चाहिँ यो देशमा बसेर हुनु त मेरो कमाउँछु धनी हुन्छु भन्ने पनि मेरो सोच थिएन पहिलादेखि होइन, थिएन। यहाँनिर यो देशमा बसेर चाहिँ कमाउँछु केही सेभ गर्छु भन्ने चाहिँ नगरे हुन्छ, नगरे हुन्छ। कहीँ चुइने ठाउँ पनि छैन पनि है।
किन यहाँ यो देशमा त्यस्तो राम्रो छैन आम्दानीको लागि?
आम्दानी अब के गर्नुहुन्छ तपाईँले, तपाईँको के अरे सबैले हाम्रो नेपालीहरूले भन्छ डक्टर इन्जिनियर बन्नुपर्छ कमाउनुको लागि, अलिकति लग्जरियस लाइफको लागि भन्छ है। डक्टर्स होस् इन्जिनियर होस् होइन, उनीहरूको सेलरी तपाईँ र मेरो के अरे म्यानुअल काम गर्नेहरूको हाम्रो सेलरी एउटै हो, कति पनि तलमाथि छैन है।
जति कमायो अब ट्याक्स डिडक्सन गरेर होइन, ट्याक्सहरू काटेर उस्तै उस्तै नै बनाउँछ।
अनि जति कमायो त्यति सक्यो। अनि अब लास्टमा तपाईँको जुन लेभलमा हुनुहुन्छ अहिले त्यही नै हो। अब मैले यो घरमा मैले अलिअलि भएको इन्भेस्ट अहिलेसम्म कमाएको मेरो यहाँ छ नि त होइन।
हजुर
अब यो बेचेर तपाईँ नेपाल जानुहुन्छ भने यस नेपालको लागि ठुलै पैसा भन्नुपर्छ होइन, करोडको उसमा पुगेपछि नै ठुलै हो नि त होइन।
हो हो
पहिला नेपालमा लखपति भन्थ्यो, करोडपति भन्थ्यो होइन, करोड आउने पैसा आउँछ नि त। यहाँको 5-6 लाखमा अब यो घर आउँदैन मेरो इन्भेस्ट होइन अहिलेसम्म है।
हो आउँछ।
भनेपछि अब 5-6 करोड भनौँ न होइन, 5-6 करोड 10 करोड नै भनौँ न त, यहाँको 5-6 लाख पाउन्ड त होइन।
हो नेपालमा लाँदा। हो
अनि त्यसको लागि राम्रो छ होइन।
हो
तर यहाँनिर बस्छु भन्नेले त होइन घर त चाहियो नि त।
हो हो
अनि के चाहिँ कमाएको छ त तपाईँले, के चाहिँ सेभ गरेको छ त, मैले के चाहिँ सेभ गरेँ त? म यहाँ बसेँ भने मलाई घर त चाहिन्छ है।
हो भन्नाले समग्रले भनौँ न, यहाँ कमाएर नेपाल लिएर गयो भने केही हुन्छ, तर यहीँ बस्न चाह्यो भने चाहिँ लाइफमा केही प्रगति चाहिँ हुँदैन, त्यो बेसिक निड्समै जिन्दगी जान्छ भन्नु पर्यो होइन?
के हुन्छ? हो, बेसिक उसमै हो, बेसिक उसमै हो है।
तपाईँले 17 वर्ष त यता आर्मीमा काम गर्नुभयो, बाँकी 17 वर्ष तपाईँ सेक्युरिटी इन्डस्ट्रीमा काम गर्नुभयो होइन, 17-18 वर्ष।
17-18 वर्ष भनौँ।
कुन चाहिँ लाइफ राम्रो लाग्यो तपाईँलाई? किनभने इन्कमको हिसाबमा त दुईतिरै उस्तै उस्तै नै इन्कम पाउनुभयो होला।
होइन, सिभिल लाइफमा चाहिँ म्याक्सिमम् मैले भने नि यत्रो घरमा है, आँखा चिम गरेर होस्, बक्सीको दाँतदेखि निकालेर होस्, मैले मर्गेज बुझाउनै पर्थ्यो।
हजुर।
पहिला आर्मी लाइफमा त कहाँदेखि त्यसरी बुझाउने त, कहाँदेखि सेभ गर्ने त? मैले मर्गेज बुझाएको त त्यो त सेभ भएको हो नि त, होइन? अनि इन्कम गरेको हो नि त त्यो त, है? अनि मेरो सेभ भएको छ, यत्रो इन्कम भएको छ भनौँ न, होइन? तर मैले आर्मी लाइफमा त गरिनँ त्यो त।
हजुर।
अनि त्यस कारण इन्कमको उसमा हेर्दाखेरि जस्तो काम होस् जे होस्, होइन, सिभिल लाइफमा बसेर गरेको इन्कम नै ठुलो इन्कम हो त्यो अर्कोसँग कम्पेयर गर्दा, आर्मी लाइफ इन्कमसँग कुरा गर्दाखेरि नै।
इन्कमको सिलसिलामा चाहिँ तपाईँले आर्मी लाइफभन्दा सिभिल लाइफ राम्रो भन्नुभयो।
सिभिल लाइफ राम्रो हो है।
अन्य अन्य कुरामा चाहिँ के छ?
के अरे अन्य लाइफमा चाहिँ मलाई गर्नु चाहिँ, काममा रहनु चाहिँ, बस्नु चाहिँ, काम गर्नु चाहिँ है, आर्मी लाइफ जस्तो चाहिँ म अहिले पनि होइन।
हजुर।
अब कुन काम गर्ने भन्दाखेरि फिजिकल्ली म भ्याउँदिनँ, सक्दिनँ होइन, मेन्टल्ली। तर मलाई चोइस भयो भने है, अझै चोइस गर्नु पर्दा मेरो समय छ, मेरो फिजिकल्ली मेन्टल्ली मैले भ्याउँछु भने स्टिल म आर्मी लाइफमा जानु माग्छु।
हजुर।
किन भन्दाखेरि है, एकदम सजिलो, तपाईँ ब्रेन युज गर्नै पर्दैन क्या, ब्रेन युज गर्नै पर्दैन।
हजुर।
सिट सिट है, मुभ मुभ फरवर्ड होइन, फायर फायर, सबै ग्रुपिङमा है, के पनि युज गर्नु पर्दैन त।
हजुर।
अनि त्यहाँभन्दा के खोज्नु त अनि? ए दुनियाँ सिभिलमा टेन्सन लिएर है, के अरे आर्मीमा है, कुकोसमा गयो, टकटक काँटा चामच मिलाइदिइराखेको है, टाइसुट लाएर गयो, टकटक खायो है। अब अपरेसनहरूको कुरा गरिरहेको छुइनँ है, नर्मल क्या, बाहिर क्याम्पभित्र बस्दाखेरिको कुरा नि है।
हजुर हजुर। हजुर।
गर्दाखेरि कति सजिलो, के त युज गर्नु पर्दैन, उठभन्दा उठ्यो, बसभन्दा बस्यो, फायरभन्दा फायर खोलिदियो है, मुभभन्दा मुभ भइदियो होइन। अनि सुत्ने टाइम पनि बताइदिन्छ, अरू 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 time, this is time, okay, टाइममा आएको सुत्यो, उठ्ने टाइम आएको टाइम उठ्यो, सबै अरू उठ्दा उठ्यो नि, म त टाइम पनि हेर्दिनँ थिएँ होइन।
तर सिभिल लाइफमा चाहिँ आफै म्यानेज गर्नु पर्यो।
सिभिल लाइफमा सबै नि हो आफै होइन। अनि मेरो लागि चाहिँ त्यो मान्छेले बागचाल एउटा गेम खेल्छ नि, त्यो जस्तो के गरौँ के गरौँ, यो यसपछि यो भनेर मलाई चाहिँ सोचिराख्नु नै मलाई चाहिँ अप्ठ्यारो हुन्छ क्या, बोझ हुन्छ क्या मलाई, क्या भार हुन्छ क्या।
हजुर। हजुर।
अनि त्यो भार नहुने मान्छेलाई चाहिँ आर्मी, नचाहने मान्छेलाई चाहिँ त्यो भार आर्मी एकदम बेस्ट।
बेस्ट।
अनि मेरो लागि मेरो चोइस बेस्ट, के गर्नु पर्दैन हौ है।
बेस्ट। हजुर।
तपाईँलाई उठाउने बसाउने मान्छे तपाईँ 6 महिना पछाडि होस् अथवा जहीँदेखि तपाईँ बाहिरदेखि कम्पनीमा क्याम्पमा आउँदैछ, सिक्यो भन्छ होइन, क्वार्टर मास्टर पुग्ने साथै ओके त्यो ब्यारेक तिम्रो हो, त्यहाँनिर त्यो यो बेड तिम्रो हो भनेर बेड नै मिलाइदिइराखेको हुन्छ कम्पनीको मान्छेहरूले, आफ्नो साथीहरूले भनौँ न।
हजुर। हजुर हजुर। हजुर।
तपाईँ एयरपोर्टमा कहाँ जाँदैछु के जाँदैछु, नो टाउको दुखाइ होइन,
सब एरेन्ज गरिदिइसकेको हुन्छ
तपाईँको एयरपोर्टदेखि टक्क झर्ने साथै त्यहाँनिर अब गाडी आइरहेको हुन्छ त, कहाँ जान्छु अब यहाँ निस्केर भनेर सोच्नै पर्दैन, अक्लक्क ब्यारेकमा अब के खाने कहाँ जाने भन्दा त्यहाँदेखि त्यो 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 सिक्युले टक टक देखाइदिन्छ है।
लिनलाई। कुन होटलमा जाने?
अनि
भनेपछि यो हिसाबमा चाहिँ तपाईँले चाहिँ हजुर।
यो हिसाबमा चाहिँ आर्मी लाइफ म still I choose army life होइन, मेरो चोइस आर्मी नै हुन्छ लाइफमा चाहिँ।
हजुर। हजुर। अब दाइ, हाम्रो सम्पूर्ण भ्युवर्सको लागि, दर्शकबिनको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
मेरो जतिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भीम भाइ र म बोलेको, तपाईँहरूलाई इन्करेजमेन्ट, एउटा इन्सपिरेसन हुनुपर्ने हो कुनै पनि के अरे कुराको होइन। तर भएन होला, म क्षमा चाहन्छु त्यसमा। अनि भयो भने होइन, तपाईँहरूले त्यो कुरालाई नछोड्नुहोस्, होइन। हामी मान्छेले सोच्नुपर्ने र गर्नुपर्ने
हजुर।
चाहिँ जिन्दगीमा भनौँ, जीवनमा, लाइफमा कहिले पनि आँट हान्नुहुन्न है, कहिले पनि आँट हान्नुहुन्न। मैले भनिहालेँ, मेरो 10 वर्ष छ, स्टप भन्ने कुरा होइन, होइन, त्यो होइन। मान्छेको जीवन नै छोटो छ, जस्ट let's enjoy भन्ने पनि होइन, होइन। टिल होइन एन्ड होइन सम्म चाहिँ के अरे बेस्ट एफोर्ट नै गर्नुपर्छ, होइन।
End of the life.
When ever you are होइन, जस्ट फ्रम there होइन, जुन पोजिसनदेखि होइन, जुन पोजिसनमा तपाईँहरू हुनुहुन्छ त्यही पोजिसनमा, त्यही होइन ठाउँदेखि तपाईँहरूले सुरु गर्नुहोस्।
जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्।
अनि तपाईँको अहिले सोचिराख्नु भएको तपाईँको project it will be confirm change हुन्छ, चेन्ज हुन्छ।
जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, केही गर्ने आशा बोकेर अगाडि बढ्नुहोस् होइन।
जुन ट्र्याकमा हुनुहुन्छ, जुन ट्र्याकमा हुनुहुन्छ होइन, बढ्नुहोस्, सक्सेस हुन्छ।
सङ्घर्ष गर्नु छोड्नु भएन।
तर अब तपाईँले स्टप गर्नुभयो भने तपाईँ त्यहीँ नै स्टप हो नि त। तर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँदेखि सुरु गर्नुहोस्।
सुरु गर्नुहोस्,
अनि यसले चाहिँ तपाईँको एन्ड, तपाईँको प्रोजेक्ट होइन, एन्ड यसले चेन्ज ल्याउँछ, ल्याउँछ, कन्फर्म हो नि त।
कन्टिन्यू गर्दै जानुहोस् होइन। जुनसुकै क्षेत्रमा लागे पनि कन्टिन्यू लाग्नु पर्यो।
कन्टिन्यू।
कुनै पनि कुरामा चाहिँ नेभर लेट हुँदैन।
हताश हताश निराश नभइकन,
फेरि भन्नु त दाइ, फेरि भन्नु नि।
हजुर, हताश निराश नभइकन जस्ट गो अन, म चाहिँ त्यो भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो दाइ, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।